त्यति बेलाको हाम्रो अपरेसनमा कस्तो थियो भने एउटा टोलीमा दुईटा राइफल, 303 भन्ने ठुलो बन्दुक, हजुर, अनि दुईटा पिस्तोल अफसरहरूसँग, दुईटा लाठी, दुईटा हटकरी, अनि ग्यास गनहरू थियो दुईवटा।
यो सुरुको बेलामा
प्लानिङ त्यही हिसाबको थियो।
त्यो हिसाबले भयो।
अब त्यसरी गएको 15 जना पनि 3 टुक्रा भएर आउनु पर्यो, अझ 4 टुक्रा। हाम्रो सङ्गठन समाज सबै एउटा फ्युडल मेन्टालिटीमा छ। पुलिस भनेको हिजो राजाको मान्छे शासन गर्न भनेर तल आएको, पछि पोलिटिसियनहरूको मान्छे हामीलाई दमन गर्न आएको, दलगत हिसाबले त्यसको मान्छे।
मान्छे त्यसमा दलगत हिसाबले जुन सरकार आयो त्यसको
यदि कुनै पुलिसको सरुवा त नियमित भइरहेको हुन्छ। अब मलाई एमालेको सरकारले एउटा जिल्लाबाट अर्को जिल्लामा लग्यो भने, एक ठाउँबाट लग्यो भने त्यो म त्यो जिल्लामा एमाले हुन्छु। अनि त्यसपछि अर्को सरकार यहाँ त 7-7 महिनामा फेरिन्छ, अर्को सरकारले अर्को पटक सरुवा गर्छ, त्यहाँ काङ्ग्रेस हुन पुग्छु फेरि। अब दाजुभाइलाई फसाउनको लागि, सम्पत्तिको लागि आफ्नो सन्तान मारेर अर्कोलाई आरोप लगाउने समेत हाम्रो समाजमा एकाध मान्छे फेला पर्छ भने।
छ। अझ त्यसमाथि पनि आज हामीसँग पूर्व प्रहरी उपरीक्षक रविन्द्र रेग्मी हुनुहुन्छ। कार्यक्रममा आउनुभएको रविन्द्र, तिमीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
30 वर्ष जागिर खाइयो होइन त?
खाइयो सर,
पुरा पुरा 30 वर्ष खाइयो।
30 वर्ष पुरा खाइयो।
एउटा नेपाल प्रहरी सङ्गठनभित्र साँच्चै भन्नुपर्दा दर्शकवृन्द, रविन्द्र एउटा त्यस्तो अवसर हो जो चाहिँ जहाँ बस्दा पनि प्रहरीलाई राम्रो बनाउन कसरी सकिन्छ भनेर लाग्ने व्यक्तित्व नै हो। त्यसमा रविन्द्रलाई आज मैले कार्यक्रममा ल्याउनु पाउँदा मलाई पनि खुसी लागेको छ। अब सुरुमा चाहिँ रविन्द्र कहाँ कहाँ बस्यो त, त्यो अलिकति दर्शकवृन्दलाई भनिदिँदाखेरि अनि हामी त्यो संवादलाई अझ अगाडि बढाउन सहज हुन्छ हामीलाई।
सर, मैले जागिर खाएपछि मेरो जागिरको लामो अवधि चाहिँ तालिम केन्द्रमा, पुलिस एकाडेमीमा, झन्डै मेरो जागिरको 1/3 चाहिँ मैले त्यहीँ खाएँ।
ए ट्रेनिङ सेन्टर हो, पुलिस एकाडेमी। मैले पनि डिएसपीसम्म त्यहीँ खाएँ त, मैले इन्सपेक्टर पुरा खाएँ, डिएसपी भएपछि खोटाङ जिल्ला गएँ।
हजुर। अनि विभिन्न जिल्लाहरू, जिल्ला पनि क्याटेगोरीमै राख्नुपर्ने।
द्वन्द्वकालमा नि बसियो नि त।
द्वन्द्वकालमा म जाजरकोट, कालीकोट, अछाम र प्रारम्भिक द्वन्द्व चाहिँ त्यहाँ सुरु हुन थालेको बेलामा बागलुङ, यति ठाउँमा काम गरेँ।
ओहो,
अनि त्यसपछि मधेस बेग्लै प्रकारको पुलिसिङ चाहिने ठाउँ मधेसमा चाहिँ मैले रूपन्देहीमा, झापामा काम गरेँ।
ठाउँ
अनि 4-5 वर्ष जस्तै विभिन्न संयुक्त राष्ट्रसङ्घीय मिसनहरूमा गएँ।
कहाँ कहाँ गयो मिसनमा?
मिसनमा म 2 पटक हेइटीमा गएँ, अमेरिकाजमा।
हेटी है। म अनि फर्म पुलिस युनिट लिएर गएको थिएँ।
हजुर, हो, म पनि एकपटक फर्म पुलिस युनिटमा, एकपटक चाहिँ व्यक्तिगत रूपमा हो।
म चाहिँ पहिलो हो कमान्डर हेटीमा।
अनि इस्ट टिमोरमा काम गरेँ केही समय।
ओके,
त्यसपछि अझ सबभन्दा पहिला 99मा चाहिँ म बोस्निया हर्जगोभिनामा काम गरेँ।
हर्जगोभिना। ओके,
3वटा देशमा 4वटा मिसन गरेँ।
पुलिस हेडक्वार्टरमा तिमी पनि बस्यौ नि धेरै?
हजुर, हेडक्वार्टर्समा बसेँ म जागिरको अलि अन्त्य अन्त्यतिर। हेडक्वार्टर्समा म प्रशासनमा र कर्मचारी प्रशासन अनि सचिवालय, यो रिसर्च एन्ड डेभलपमेन्टमा।
त्यतिखेर कतिपय कुरा रविन्द्रलाई भन्न हामी पनि एकछिन विचार गरेर भन्नु पर्थ्यो। हामी सिनियर भयो भने रविन्द्रले चाहिँ के गर्थ्यो भने लजिकल्ली यो कुराले मिल्दैन भनेपछि त्यस कारण रविन्द्रलाई चाहिँ मिल्ने कुरा मात्र भन्नुपर्छ भन्थ्यौँ हामी चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्थ्यो।
Thank you sir for honour. त्यस्तो त अलि होइन।
होइन होइन, जेसुकै तिमीसँग त्यो एउटा एकाडेमिक ब्याकग्राउन्ड पनि हो र सँगसँगै अरू अनुभवले पनि हो। अब जागिरको दौरानमा विभिन्न ठाउँमा बस्दाखेरि यो द्वन्द्वको बेलाको त्यस्तो कुनै एउटा मतलब द्वन्द्वको बेलामा नेपाल प्रहरी एक्लै खटेको थियो नि सुरुको अवस्थामा।
हजुर
धेरै समय त पुलिस एक्लै खट्यो नि, 6 वर्ष 7 वर्षसम्म।
हजुर
त्यतिखेर तिमीहरू फिल्डमा थियौ नि त, म पनि प्युठानमा बसेपछि साँच्चै एउटा त्यसको अनुभव बेग्लै छ नि।
हजुर। बेग्लै छ झन्डै झन्डै हामी त्यो बेसिक तालिम, अब आदरणीय दर्शकवृन्दलाई त्यो बेसिक तालिम भनेको अत्यन्त कठोर जीवनमा त्यो बिल्कुलै नयाँ जीवन प्राप्त गर्ने सुरुवाती दिनहरू।
आधारभूत तालिम, एउटा सिभिलियन मान्छे क्याम्पभित्र छिरेपछि के हुन्छ त्यहाँ?
सामान्य नागरिक, मैले त त्यति बेलासम्म डायरी लेख्ने बानी थियो मेरो। एक हप्ता पुग्दाखेरि मेरो डायरीको पाना पछि पल्टाएर हेर्दा मलाई यस्तो लाग्न थाल्यो, म यहीँ जन्मेको हुँ, मेरो सारा संसार यहीँ हो भनेर विदिन अ विक त्यसरी ब्रेन वास गर्ने, पहिला चाहिँ त्यो विनिर्माण गर्ने, दिमागमा भएका पुरानो जानकारी विनिर्माण गरेर नयाँ मान्छे निर्माण,
त्यो साँचोमा ढाल्ने।
त्यति धेरै मानसिक शारीरिक हरेक हिसाबले अलग मान्छे बन्ने प्रक्रिया सुरु हुन्थ्यो। द्वन्द्वकालमा अर्को रूपमा त्यस्तै भोगेँ म सुरुवाती त्यो स्पेसल अपरेसनमा जानु पर्दाको दिनमा। र मलाई अहिले पनि लाग्छ यो चाहिँ कालीकोटमा, कालीकोटको एउटा पश्चिम कालीकोट, कर्णाली नदीदेखि पश्चिमपट्टिको एउटा भूभाग छ, त्यहाँ 5वटा गाविस थियो त्यति बेला।
कुन ठाउँ हो यो? कालीकोटमा।
ती गाविसहरूलाई चाहिँ र हाम्रो फेरि माथिल्लो अफसरहरू त्यस्तो दुःख त्यस प्रकारको अपरेसन राष्ट्रिय हिसाबले नगरेको, उहाँहरूको आफ्नै प्रकारको अनुभव जिल थियो, जसरी भए पनि गर्नुपर्छ है भनेर। अनि मलाई पहिलेबाट सँगै काम पनि गरेको, मलाई माया पनि गर्ने हाकिम हुनुहुन्थ्यो डिआइजिपी, र बडो जिउँदो अफसर, मैले उहाँबाट धेरै सिक्न पाएँ। सहवीर थापा पछि सशस्त्र प्रहरीको आइजिपी पनि हुनुभयो।
सहवीर थापा सर हो, आइजिपी पनि हो।
उहाँले मलाई नक्सा फिजाउनु भयो, अनि ल रविन्द्र यसरी कम्बिङ गर्नु पर्यो भनेर हातले नक्सामा सर्र कोतर्नु भयो, बडीमालिकाको लेक कम्बिङ गर्ने भनेर। म पनि त्यसरी दुर्गम उच्च पहाडमा कहिले नबस्या, हुन्छ हजुर भ्याइहाल्छु भनेर टोली लिएर हामी गयौँ। दैलेखबाट चाहिँ सरप्राइज गर्ने, त्यति बेला अब माओवादीहरूले थाहा नपाउने गरेर जाने भनेर दैलेखमा हामी क्याम्प गऱ्यौँ। त्यसपछि हेलिकप्टरबाट एकैचोटि झर्ने, त्यहाँ सबैजना एकैचोटि झर्ने, त्यसपछि अपरेसन सुरु गर्ने भनेको हेलिकप्टर त्यो MI-17 जुन ठुलो हेलिकप्टर हो, धेरैजना मान्छे अट्ने, त्यो बिग्रियो।
ट्रुप ठुलो त्यो डिडेमा
हजुर। अनि त्यसपछि के गर्ने भन्दा सानो त्यो 4 सिटर 5 सिटर हेलिकप्टर, 2जना पाइलट प्लस 3जना मान्छे, त्यसले मान्छे ओसार्ने भन्यो।
हेलिकप्टर
अब सरप्राइज फ्याक्टर त नहुने भयो। अनि त्यो जे जे भए पनि अब गर्नै पर्यो काम त, अपरेसन प्लान गरिसकेको छ भनेर हामी 3 टोली गरेर ओर्ल्यौँ। अनि त्यो ओर्लिने क्रममा म सम्झिन्छु, म सुरुको ग्रुपमा गएँ। हामी चाहिँ पहिलोपटक यसै हामी जानु पर्यो, त्यो हेलिकप्टर ल्यान्ड गर्न सक्दैन थियो, होभरिङ गरेर हेलिकप्टर माथि आकाशमा उडिरहने अनि हाम फाल्ने, हेलिकप्टरबाट हाम फाल्ने, नजिक त नजिकै हुन्थ्यो, धेरै हाइट होइन, तर हरेकचोटि हाम फाल्दाखेरि हेलिकप्टर हल्लिन्थ्यो, सानो हेलिकप्टर।
फर्स्टै अनि झर्ने, हाम फाल्ने, जम्प गर्ने, टाढा।
मसँग गएको एकजना सही साहब चाहिँ मोटो हुनुहुन्थ्यो, वेट पनि बढी थियो, उहाँ हाम फाल्ने बेलामा हेलिकप्टर बेसरी हल्लियो, डरलाग्दै स्थिति थियो। त्यसरी झरेपछि अब बिस्तारै मान्छेहरूले माथि हेर्न थाले, अब हामी अपरेसन प्लान गर्नुपर्ने, पहिलोपटक 5जना मान्छे झऱ्यो। त्यति बेलाको हाम्रो अपरेसनमा कस्तो थियो भने एउटा टोलीमा 2टा राइफल, 303 भन्ने ठुलो बन्दुक, हजुर, अनि 2टा पिस्तोल अफसरहरूसँग, 2टा लाठी, 2टा हटकरी, अनि ग्यास गनहरू थियो 2वटा।
यो सुरुको बेलामा
प्लानिङ त्यही हिसाबको थियो।
त्यो हिसाबले भयो।
अब त्यसरी गएको 15जना पनि 3 टुक्रा भएर आउनु पर्यो, अझ 4 टुक्रा, एकजना पाइलट नबसिकन चारजना, चार चारजना गर्दै हामी आयौँ।
ए अर्को ठाउँमा आए,
र रोमाञ्चक अवस्था, जमिन चिनेको छैन, कहाँ जाने हो त्यो पनि थाहा छैन, एकातिर त्यो दिशा भ्रम हुन्छ, हेलिकप्टरबाट फ्याट्ट ओर्लिन साथै पूर्व कता पश्चिम कता।
कता त्यो झुकिन्छ
र हामीले त्यति बेला अपरेसन गऱ्यौँ। अनि माओवादीहरू पनि लगभग त्यहाँ चाहिँ पुलिस अपरेसन, सरकारको इन्टरभेन्सन कम भएर उनीहरू पनि आफ्नो राज्यको रूपमा आरामसँग बसिरहेको रहेछ, त्यहाँ आउँदैन भन्ने ढुक्क भएको।
बसेर आएको।
एउटा स्कुलमा चाहिँ मिटिङ गरेर बसिया झन्डै झन्डै 100जना जति।
अनि हेलिकप्टरको आवाज सुनेन नि त तिनीहरू।
आवाज सुने पनि उनीहरूलाई विश्वासै भएन। हुन त हामी पारिपट्टि डाँडामा बसेका थियौँ, त्यहाँबाट जाँदासम्म के गर्ने कसो गर्ने उनीहरूलाई पनि थाहा थिएन। त्यहाँ चाहिँ जनअदालतको काम भइरहेछ, त्यहाँ कोही आउँदैन, हामी नै गर्ने हो।
काम भइरहेको थियो।
अन्यत्र जिल्लाहरूमा जनअदालतको क्रियाकलाप राति हुन्थ्यो, त्यहाँ त कुनै डर नभएपछि दिउँसै गरिरहेको रहेछ।
पुग्यो फिल्डमै।
हजुर, हामी फिल्डमा पुग्यौँ। अनि सङ्ख्या त हाम्रो थोरै थियो, तर उनीहरू पनि त्यति एग्रेसिभ थिएन, उनीहरू पनि आश्चर्यचकित भए। अनि हामी लाइनको बिचबिचमा त्यो 4-5 जना मान्छेपछि एउटा पुलिस अर्को पुलिस गर्दै त्यो अक्कर भिरालो जमिनको पहाडबाट हिँडाएर हामीले क्याम्पमा लगेर जिल्ला प्रहरी कार्यालयमा बुझाएको थियौँ।
त्यो जुन सक्सेस भयो अपरेसन चाहिँ, जेसुकै होस्
त्यो चाहिँ अपरेसन सक्सेस भयो। धेरै कमी कमजोरी हुँदा हुँदै पनि हामीले गोली पनि हान्नु परेन, केही गर्नु परेन।
गोली हान्नु परेन।
उनीहरू पनि अब त्यसमध्ये केही खड्ग विश्वकर्माले पछि आफ्नो उसमा उल्लेख गर्नुभएको थियो, उहाँ पनि त्यहाँ हुनुहुँदो रहेछ, उहाँ चाहिँ भाग्नु भएछ।
ए
अब हामीलाई जानकारी भयो, हामी त कसैले चिन्दैन थियौँ।
चिन्दैन। यो एउटा तिमीले आफ्नो हामी द्वन्द्वको बेलामा प्रहरीको ले काम गर्दाखेरि वास्तवमा मैले अघि पनि भने 6 वर्ष 7 वर्ष प्रहरीले एक्लै लड्यो। हाम्रो चाहिँ कार्यदल भन्ने थियो नि एउटा, हाम्रो स्पेसल फोर्स, त्यो भने हाम्रो ठुलो एउटा ब्याकअप हुन्थ्यो है।
हजुर, ओहो, एकचोटि जाजरकोटमा 3 जना कार्यदलको केटाहरू आए, एउटा जर्मन बन्दुक थियो,
होसँग हो
त्यो बन्दुक लिएर आएपछि मैले आफ्नो जवानहरूको मोराल देखाएको थिएँ, सबैको उत्साह, अब त हामी सक्छौँ।
वात त बढ्यो केटाहरूको होइन, त धानेको जेसुकै होस् नेपाल प्रहरीले होइन एउटा
धाने हो, धानेको हो। हामीले एउटा त्यति बेलै अपरेसन सक्सेसफुल भएपछि सबीर साहब खुसी भएर हामीलाई हाम्रो कमान्डरले ल तिमीहरूलाई म पुरस्कार दिन्छु भनेर सानो हेलिकप्टर लिएर आउनुभयो र एक बोरा चामल ल्याइदिनु भएको थियो। हामी झन्डै झन्डै 20-21 दिनदेखि भात खान पाएको थिएनौँ।
है।
लोकल्ली जे पाइन्छ पिठोहरू अलि त्यो घट्टामा पिस्दाखेरि ढुङ्गाहरू ज्यादा मिसिने, गहुँको पिठो मकैको पिठोको रोटी खान्थ्यौँ। अनि तरकारीहरू यस्तो खाना बनाउन त सम्भव हुँदैन थियो, आगोमा त्यत्तिकै पिठोहरू हाल्यो, नुन हाल्यो, अनि त्यो खाँदै हिँड्दै गरेका थियौँ। अनि त्यो पुरस्कारको हामीले कति इन्जोय गऱ्यौँ, भात चामलको भात पकाएर खाँदा।
अब जस्तो झापा भैरवा बस्दाखेरि पनि तिम्रा अनुभवहरू निश्चय पनि छ, त्यसमा दर्शकवृन्दहरूलाई केही अनुभवहरू सेयर गरिदेऊ न। जस्तो भैरवाको एउटा इस्यु छ, एउटा मैले त्यतिखेर पनि सुनेको थिएँ र एउटा मधेसवादी दलसँग आबद्ध राजनीतिज्ञलाई चाहिँ समातेको कुरो
हजुर, हुन त हरेक प्रहरी कर्मचारीले आफ्नो जीवनकालमा यस्ता घटनासँग साक्षात्कार भइरहनुपर्छ। मेरो पनि एउटा घटना चाहिँ मैले बिर्सिन सकेको छैन। यो मधेस आन्दोलनको द्वन्द्व उत्कर्षमा थियो, कति बेला लगभग बारुद बिछ्याएको जस्तो अवस्था थियो रूपन्देहीमा।
थियो।
मधेसी पहाडिया र पहाडियामा पनि उत्तरी भेगमा चाहिँ जनजाति भर्सेस खसारिया, बुटोल क्षेत्रतिर त्यो थियो। एउटा दुध लिँदा दिँदाको पसलमा सहकारीमा दुध पुर्याउँदाको इस्युबाट जनजाति समूह र त्यहाँ स्थानीय खसारिया समूहको बिचमा द्वन्द्व हुन हुन लागिरहेको थियो भने मधेसमा त आगो बलेको थियो। पहाडियाहरू कतिपय आफ्नो घर जग्गा छोडेर उत्तरतिर लाग्ने अवस्था थियो, एउटा अराजकता थियो अनि भूमिगत सशस्त्र समूहहरू एक्टिभ थिए। त्यही परिस्थितिमा एउटा अपहरण काण्डमा श्यामसुन्दर गुप्ता, पूर्व मन्त्री सांसद, उहाँ त्यहीँ रूपन्देहीको मान्छे, अब पटक पटक चुनाव जित्नु भएको, उहाँ चाहिँ अपहरणमा संलग्न हुनुहुँदो रहेछ।
भएको।
यहाँ अब थाहा भयो, थाहा भएपछि पक्राउ गर्नुपर्ने कुरा भयो। धेरै जसो त काठमाडौँमै बस्नुहुन्थ्यो। अनि त्यो पक्राउ गर्ने जटिलता के थियो भने उहाँकै पोलिटिकल पार्टीका मान्छेहरू मन्त्री परिषदमा पनि, अनि अब स्वीकृति नलिकन पक्राउ गर्न नसकिने। त्यो स्वीकृति लिने क्रम हुँदा हुँदै उहाँको छोराको बिहा भएको कारणले उहाँ भैरवा पुग्नुभयो। अनि मलाई त्यति बेला आइजिपी साहबले, रविन्द्र प्रताप साहब हुनुहुन्थ्यो, उहाँले ल तिमी अब्जर्भ गर, यो कुरा पुरै गोप्य राख, तिमी बाहेक दोस्रो मान्छेलाई नभनिकन ऊ चाहिँ तिम्रो नजरमा निगरानीमा हुनु पर्यो भनेपछि हामीले फिल्टर गऱ्यौँ उहाँको घरमा पुलिस ट्याक्टिक्स अनुसार 24 घन्टा उहाँको नजिक।
अन्डर कभर मान्छे पठायौँ,
अन्डर कभरमा उसलाई थाहा नहुने गरी।
उसलाई थाहा नहुने गरिकन मान्छे पठायौँ। त्यसपछि अनि आइजिपी साहबले पनि यो एकैचोटि भन्नुपर्छ गृहमन्त्रीलाई अनि सभामुखलाई र प्रधानमन्त्रीलाई स्वतः जानकारी हुनु पर्यो।
ऊ सांसद थियो, सांसद सहित मन्त्री।
हजुर हजुर। अब भैरवा बोर्डरबाट नजिक पर्छ, उनलाई कुनै आशंका भयो भने 5 मिनटमा उनी विदेश जान्छन्, पक्राउ गर्न फेरि ठुलो समस्या पर्छ।
समस्या हुन्छ।
अनि यो स्थितिमा उनलाई जान पनि नदिने र यतापट्टि उनलाई पक्राउ गर्दाको प्रोटोकल चाहिँ सम्बन्धित सभामुखलाई जानकारी हुनु पर्यो, गृहमन्त्रीलाई स्वतः जानकारी हुनु पर्यो, प्रधानमन्त्रीलाई त जानकारी हुनै पर्यो।
प्रधान
उहाँले मिलाउनु भएछ प्रधानमन्त्रीसँग सहयोग मागेर सबैजना एकैजना भएको बेलामा बालुवाटारमा गएर एकैचोटि भन्नुभयो भनेर मलाई सानो स्वरमा फोन गरेर आइजिपी साहबले now go ahead.
आइजिपी साहबले
अब समात्नु त ठुलो कुरो थिएन, किनभने उहाँ हाम्रो निगरानीमा हुनुहुन्थ्यो। समातेपछि अनि हुने स्थितिको लागि तयारी गर्नु पर्यो, त्यसको लागि त मद्दत चाहियो, जिल्ला प्रहरी कार्यालयसँग त त्यति धेरै मद्दत हुँदैन। अनि अञ्चल र क्षेत्रलाई जानकारी गराउनु पर्यो।
त्यतिखेर अञ्चल र क्षेत्र थियो नि।
हजुर। अनि अञ्चल र क्षेत्रमा मैले कुरा गरेँ, यो चाहिँ गोप्य भएर मलाई आदेश चाहिँ सरहरूलाई पनि भन्ने छैन, तर मान्छे इमिडिएटली चाहिन्छ, स्ट्यान्ड बाई राख्नु पऱ्यो। त्यहाँ लकिली बुटवलमा तालिम केन्द्र पनि भएको हुनाले त्यहाँबाट हजारौँ प्रहरी चाहिन सक्छ भनेर हामी त्यो तय भैरवामा त्यो भयो भनेदेखि अनि उहाँलाई समातेपछि लकिली म्यानेज भयो।
यो भैरवाको घटना
उहाँकै पोलिटिकल पार्टीका दोस्रो तहका नेताहरूले सँग हामीले इमिडिएटली कुरा गऱ्यौँ र उहाँले त उनीहरूले एक्सेप्ट गरिदियो।
उनीहरूले एक्सेप्ट गरे त?
उहाँले त के भन्नुभयो भने पक्राउ गर्दा साथै पुलिसले धोका दिया, उहाँ हिन्दीमा बोल्नुहुन्थ्यो आफ्नो समाजसँग, अनि पुरै भैरवाको आग लगा दो, पुरा भैरवा अभी तुरन्त जल्न चाहिए भनेर 4-5 जना पुलिसले उहाँलाई समात्दै गाडीमा धकल्न खोज्दैछ, उहाँ चाहिँ आग लगा दो आग लगा दो भनेर आफ्ना कार्यकर्ताहरूलाई, बिहाको कारणले धेरै मान्छे पनि थिए उपस्थित, उहाँले उत्तेजित गर्दै हुनुहुन्थ्यो। बिचमा रोक्ने पनि प्रयास भयो, हामीले बाटो पनि ट्याक्टिकल्ली छलेर उहाँलाई ल्यायौँ।
उहाँलाई समातेर भैरवा राखियो कि यता ल्यायो काठमाडौँ?
होइन, काठमाडौँमा मुद्दा चलिरहेको थियो, उहाँ अहिले पनि जेलमै हुनुहुन्छ त्यही मुद्दामा।
ए, त्यतिखेर कुनैलाई लाठी समेत हान्नु परेन, मतलब जीवन राम्रो योजनाबद्ध हिसाबले अपरेसन चाहिँ सक्सेसफुल भयो।
परेन, अपरेसन चाहिँ राम्रोसँग सफल भयो, तर क्षतिको सम्भावना त गम्भीर थियो, त्यहाँ सयौँ मान्छेको ज्यान जान सक्ने कोल्याट्रल ड्यामेज।
गम्भीर थियो त्यो बिहाको बेला, फेरि ड्यामेज हुन सक्थ्यो।
बिहाको 2 दिन अगाडि किन समात्न पर्यो यो सरकारले, यत्रो वर्षसम्म नसमात्दा हुने भन्ने त आइहाल्थ्यो नि।
काठमाडौँमा किन नसमात्या
अब त्यो त थाहा छैन, उहाँलाई समात्न अलि रिस्क नै थियो, कुनै अलि मूर्ख खाले पुलिस खोज्या हो कि।
होला होला। अब त्यो झन् म त भन्छु काठमाडौँमा सहज हुन्थ्यो, उसको त आफ्नो ठाउँमा त झन् गाह्रो हुन्थ्यो नि।
हो त, आफ्नो ठाउँमा छोराको बिहाको 2 दिन अगाडि बाउलाई निम्ता भइसकेको छ, घरमा सिँगार पटार सबै भएको छ त्यो बेलामा, हजुर आफ्नै क्षेत्रमा आफैले चुनाव जितेको ठाउँमा।
बाउलाई समातेर फेरि उसको आफ्नै क्षेत्र जे पनि त्यो एउटा राम्रो भयो। झापाको
यस्ता घटनाहरू त धेरै छन् सर। अर्कै हिसाबको एउटा पुलिसलाई पर्ने समस्याको कुरा गरौँ क्या हो।
समस्या गरौँ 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 त पुलिसलाई पर्ने समस्या।
म झापा सरुवा भएर गएको दिन चक्काजाम रहेछ, एयरपोर्टबाट जाँदा साथै चक्काजाम छ भन्ने सुने।
कहाँ? बिर्तामोडमा,
बिर्तामोडदेखि अलिकति पश्चिमपट्टि
दमकतिर, पश्चिम काकडभित्तातिर,
होइन, काकडभित्तातिर होइन, दमकपट्टि नै, बिर्तामोडबाट दमक जाँदाखेरि बिचमा एउटा हाम्रो इलाका प्रहरी कार्यालय पनि छ।
त्यो पूर्व भयो, यतातिर दमकतिर,
त्यहाँ एकजना बच्चा अलि डिमेन्टल रहेछन्, सानो बच्चा 7-8 वर्षको बच्चालाई हिट एन्ड रन केस, एउटा सवारी साधनले एउटा मोटरसाइकलले हानेर भाग्यो।
फेला परेन
मोटरसाइकल फेला परेन। दुर्भाग्यवश एकजना प्रहरी त्यहीँ बसेर मोबाइल चलाइरहेको रहेछ,
त्यो स्पटमै को छेउछेउमा।
स्पटको नजिकै त्यो 100-150 मिटरमा। एक्सिडेन्ट भएपछि थाहा भयो, ऊ पनि मोबाइलबाट आँखा उठाएर हेऱ्यो, मोटरसाइकलको नम्बर पनि टिप्न सकेन, रङ केही पनि पत्ता लगाउन सकेन, दिउँसोकै समय।
यो दिउँसोको समय कि रातिको? ए,
अनि उसले अब मोटरसाइकल ड्युटीमा बस्दा मोबाइल हेरेको गाली खान्छु भनेर ढिला ढाला भयो त्यहाँ प्रक्रिया, त्यो मान्छे भाग्यो।
अनि त्यसपछि घाइतेलाई त पहिला त अस्पताल लानु पर्यो। स्थानीय बिर्तामोडको अस्पतालले यहाँ उपचार गर्न सकिँदैन, न्युरोको पनि प्रब्लम जस्तो देखिन्छ भनेर विराटनगर लगे। विराटनगरमा उपचारको क्रम सुरु भयो। मोटरसाइकल त भागिहाल्यो, त्यति बेला सिसी क्यामेरा पनि अहिले जस्तो चलन थिएन। अनि समाजको आक्रोश, पुलिसको अगाडि दुर्घटना हुँदाखेरि पुलिसले नसमात्ने, यसको उपचार पुलिसले गर्नुपर्छ। अब हामीले शङ्कित व्यक्ति नसमातुन्जेल त उपचार त गर्नु पर्यो कसै न कसैले। अनि हामीले विराटनगरमा उपचार गर्दा पहिलो बिल आयो 1.5 लाखको। अब पैसा त तिर्नु पर्यो। त्यसपछि सिडिओ साहबसँग रिक्वेस्ट गऱ्यौँ। अब उहाँले पनि मसँग त त्यत्रो फन्ड कहाँबाट हुन्छ त, होइन, भोलि पक्राउ परेपछि हामी पैसा तिर्छौँ, त्यसबाट तिराउँछौँ, कतैबाट त हुनु पर्यो, मान्छेलाई त बचाउनु पर्यो। भरे मान्छे फेला नपरेपछि हामीले त्यहाँ प्रहरी जवानदेखि स्वेच्छाले जवानहरूले हामीले आफैले पनि कसैले आधा महिनाको तलब, कसैले बढी जवानहरू लागि चाहिँ हामीले एक दिनको भन्दा बेसी हाल्न नपाउने, इच्छुक छ भने हाल्ने भनेर त्यसरी पैसा जम्मा पारेको देखेपछि अनि जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरूले पनि पैसा हाल्नुभयो। अनि त्यसपछि एउटा अलिकति पैसा बेसी पनि भयो, स्थानीय समाजसेवीहरूले पनि पैसा हाल्न थाल्नुभयो। त्यसपछि एउटा फन्ड बनाऊ, यो फन्ड चाहिँ स्थायी रूपमा राखौँ, त्यसको खर्च चाहिँ सरकारी वकिल, सिडिओ र प्रहरी प्रमुख तिनजनाले मिलेर मात्रै सही गर्ने, अनि त्यसरी हिट एन्ड रन केसका अरू मान्छे फेला पऱ्यो भने त्यहाँ रिफन्ड गराउने गरेर एउटा फन्ड क्रिएट गरेर गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ अहिले पनि हाम्रो अर्को बनाएको छैन होला। मैले यस्तै केस बेलायतमा हुँदाखेरिको देखाएको थिएँ।
के भन्नु, के हुन्छ बेलायतमा? के
बेलायतमा चाहिँ हिट एन्ड रन केस अथवा कहिले पनि त्यो आइडेन्टिफाई यो सवारी साधनको मात्रै होइन, कुनै भिक्टिम क्राइम सिनमा फेला पर्यो भने इन्सुरेन्स कम्पनीले खर्च गर्दो रहेछ।
भएन?
त्यसमा चाहिँ सरकारले इन्सुरेन्स कम्पनीको निश्चित फन्ड राख्न लाउने, उसलाई त्यसमा ट्याक्सहरूबाट छुट दिने, त्यसले गर्दा बल्की एमाउन्टमा चाहिँ फन्ड जम्मा हुँदो रहेछ। अनि भोलि अपराधी समातिएका अवस्थामा उसलाई त्यो समेतको थप जरिवाना, अपराध गरेर भागेपछि त जरिवाना पनि धेरै हुने भयो, त्यो गरेर रिइन्भर्स गर्ने, पैसा पुनर्भरण गर्ने।
ए
अनि हामीले पनि त्यस्तो गर्दै त हुन्थ्यो होला भनेर पहल गरियो। त्यति बेला अलि औकात पुगेन होला, सुनवाई त्यति अहिलेसम्म पनि भएको छैन। प्रहरीले अहिले पनि दुःख पाइरहेछ।
त्यति मात्र होइन, तिमी इन्भेस्टिगेसनको सिलसिलामा कहीँ जानु पऱ्यो, एक जिल्लाबाट अर्को जिल्ला वा नेपालबाट भारत जानु पऱ्यो भने पैसा हामीलाई कसले दिन्छ? हामीले म्यानेज गर्नुपर्ने हो। ल भन त, मैले तिमीले गरेको छैनौ, कति गरेको छ, कहाँबाट कुन शीर्षकबाट डाइभर्ट गरेर नपुगेर अब तलब काटेर राज्यको काम गर्दाखेरि यस्तो अवस्था छ
हामी म गर्नु परेछ त्यो त धेरै कुरा, त्यो धेरै पुलिसमा जागिर खाएपछि सर एउटा कस्तो हुँदो रहेछ भनेदेखि आफू जिल्ला प्रमुख छ, त्यो जिल्लाको कुनै दुर्गम कुनाको घरमा चोरी भयो भने पनि लज्जा अनुभूति हुने, कतै त्यो आफ्नै चोरीमा इन्भल्भ भए जस्तो, अनि त्यो पत्ता नलागुन्जेल रातभरि निन्द्रा नलाग्ने, त्यो हामी अलिक बढी एट्याच छौँ होला नेपालीहरू आफ्नो प्रोफेसनमा,
एकदम। अनि त्यो सँगसँगै के भने पुलिसले हेरेन, वास्ता गरेन, अनुसन्धान गरेन भनिदिन्छन् नि, कस्तो त्यतिखेर खिन्न हुन्छ नि मन है।
त्यो आरोप आउँछ। हो, किन दुखी पाइन्छ, दुखी पाइन्छ।
मतलब पुलिसको एक्सनलाई सपोर्ट गर्ने भन्दा पनि पुलिसलाई ह्यारेस गर्ने कुराहरूमा सोसाइटीका धेरै एलिमेन्टहरू त्यसै सक्रिय हुन्छन् त्यतिखेर।
दुई तिन थरी कुरा देख्छु सर म। एउटा चाहिँ समाजका त्यो वर्ग जसले इस्युलाई भड्काएर फाइदा खोज्छ, कहिले पोलिटिकल कारणले, कहिले आफ्नो भएको अवस्थाहरू, पहिला अपराधमा परेका मान्छेहरू तुरुन्तै एक्टिभ भइहाल्छन्। लागु औषध दुर्व्यसनीहरूलाई पुलिसले पनि ज्यादा दुःख दिने भएपछि यस्तो इस्यु हुनासाथ उनीहरू पनि पुलिसका विरुद्ध एक्टिभिटिजमा सहभागी हुने, अरू विभिन्न कारणले पुलिसले मन नपराएका मान्छेहरू अनि पुलिसप्रति आक्रामक हुने। अर्को गम्भीर समस्या प्रहरीले पनि ध्यान दिनुपर्ने चाहिँ हाम्रो सङ्गठन समाज सबै एउटा फ्युडल मेन्टालिटीमा छ। पुलिस भनेको हिजो राजाको मान्छे शासन गर्न भनेर तल आएको, पछि पोलिटिसियनहरूको मान्छे हामीलाई दमन गर्न आएको, दलगत हिसाबले त्यसको मान्छे।
मान्छे त्यसमा दलगत हिसाबले जुन सरकार आयो त्यसको
यदि कुनै पुलिसको सरुवा त नियमित भइरहेको हुन्छ। मलाई एमालेको सरकारले एउटा जिल्लाबाट अर्को जिल्लामा लग्यो भने, एक ठाउँबाट लग्यो भने त्यो म त्यो जिल्लामा एमाले हुन्छु। अनि त्यसपछि अर्को सरकार यहाँ त 7-7 महिनामा फेरिन्छ, अर्को सरकारले अर्को पटक सरुवा गर्छ, त्यहाँ काङ्ग्रेस हुन पुग्छु फेरि।
फेरि त्यो लोकल लिडरले नि मैले ल्याएँ भने फुर्ती लाउँछ फेरि चिया चोकमा गएर अहिले आएको इन्सपेक्टर फलानु डिएसपी एसपी त मैले ल्याएको हो नि भन्छ, होइन
पहिल्यैबाट पूर्वाग्रह त्यो भने हुन्छ चोकमा चिया पसलमा क्यारम बोर्ड खेल्दा। एउटा जिल्लामा बडो रमाइलो कुरा छ, एउटा जिल्ला प्रमुख भएर म गएको थिएँ। अनि त्यही दिन म हाजिर हुँदाकै दिन सिडिओ साहबले ल यो मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ, विभागीय मन्त्री, यहीँ स्वागत गरौँ भनेर भन्नुभयो। हामी जिल्लाको बोर्डरमा बसिरहेको, ल म त सिभिलमै छु, ठिकै छ, समय भ्याएदेखि त युनिफर्म लाएर आउँथेँ भने, होइन होइन अब आइपुग्ने बेला भयो। त्यसपछि स्वागत गर्न बसियो। त्यहाँ स्थानीय बजारमा एकजना नेताले अहिलेको त्यति बेला डिएसपीलाई मैले ल्याएको छु भनेर भन्नुभएको रहेछ, व्यापक प्रचार प्रसार रहेछ, अब आउने चाहिँ फलानुको मान्छे हो भन्ने।
भन्यो।
अनि उहाँ पनि त्यहाँ स्वागत गर्न उपस्थित हुनुहुँदो रहेछ। मैले त चिने पनि थिइनँ, उहाँलाई रेस्पोन्स पनि गरिनँ, मैले चिनेकै थिइनँ।
जसले चाहिँ तिमीलाई ल्याएको भनेर पिटाइरहेछ कुरा।
बाहिर व्यापक प्रचार छ। अनि सिडिओ साहबले भन्नुभयो, अनि तपाईँहरूको परिचय छैन कि क्या हो भने मैले चिनिनँ। अनि उहाँले नाम भन्नुभयो, नाम उहाँको डेजिग्नेसनहरू भन्नुभयो। ए भने मैले सामान्य कुरा। अनि कन्फ्युजन क्रिएट भयो त्यहाँ। पछि त्यति बेला त केही कुरा भएन, पछि कहाँ मैले ल्याएको भनेर उनले भन्दै हिँडेका छन्। यस्ता घटनाहरू हुन्छन्।
यति फुर्ती लाउँछन् मैले ल्याए भनिसकेपछि अनि व्यापार सुरु हुन्छ उनीहरूको केसमा, मैले चिने एसपी छ, डिएसपी छ, एस भनेर। अनि त्यसपछि आएर पेसा नै राजनीति पेसा गर्ने धेरै मान्छे भयो नेपालमा, होइन?
हो छ, यो समस्या छ।
पेसा नै राजनीति भयो।
अब प्रहरीलाई पनि पोलिटिसियनको सहयोग चाहिन्छ, किनभने उहाँहरू भनेको समाजको नेता हो।
चाहिन्छ, त्यो चाहिन्छ। राम्रा पोलिटिसियन पनि छन् नि त।
समाजको नेताले भोलि समस्या पर्दाखेरि बेलामा डिल गरिदिएन भने अथवा मान्छे भद्रगोल गरेर उठाइदिए भने, हामीले देखाएको छौँ नि निर्मला हत्या प्रकरणमा प्रहरीले अनुसन्धान गर्न नसक्नुको पछाडि त पोलिटिकल लिडरले मास भड्काइदिएर हो नि।
कस्तो गिजल्यो हो,
रेगुलरली प्रहरीले राम्रो काम गरेन, घटनास्थलमा राम्रोसँग काम गरेन, तर राम्रो काम गर्न दिने वातावरण पनि थिएन।
वातावरण बनेन। र प्यारल इन्भेस्टिगेसन पनि मिडियाले गरिदियो। फेरि पुलिसले इन्भेस्टिगेसन गर्नुपर्ने ठाउँमा लाठीचार्ज गर्नुपर्ने भयो।
हो हो
त्यो जुन चाहिँ निर्मलाको सिमेन छ नि, उसको भेजिनल स्वाब, त्यो पनि गाडीबाट कुदाउनु पर्ने, गाडी पनि बन्द। त्यही चिज त त्यही धनगढीमा प्लेन चलेको भए त त्यहीँबाट लान सकिन्थ्यो।
हो त सकिन्थ्यो।
मतलब इन्भेस्टिगेसन गर्ने सिलसिलामा त्यहाँ धेरै अवरोध, किनभने म पनि एउटा समितिबाट त्यहाँ गएको थिएँ, मानव अधिकार आयोगको एउटा समितिबाट मैले पनि त्यहाँ हेर्ने मौका पाएको थिएँ। अब राजनीतिक दबाब कति आउँछ त पुलिसलाई? यो पुलिस एउटा राजनीति दबाबले गाँजिएको सङ्गठन भन्ने सबैलाई छ नि। ऊ यो भाइहरूलाई सोध्यो भने नि पुलिस त यो पोलिटिसियनले जे भन्छ त्यही गर्छ भन्छ। के हो यो?
वास्तवमा हामीले त्यो दबाब, विभिन्न रूपको दबाब त जागिरको अवधिभरि भोग्नु परेको छ।
आउँछ
अनि कहिलेकाहीँ दबाबलाई नटेर्दाखेरि करियरमा भिक्टिमाइज हुनु परेका हजारौँ हजार घटनाहरू छन्।
घटनाहरू छन्,
अनि एउटा मान्छेले कहिले कतिसम्म सङ्घर्ष गर्छ त भन्ने एउटा कुरा छ। अनि फेरि यो चाहिँ यो कोइनको एउटा पाटो हो। अर्को पाटो के छ भने अलिकति चलाख र खुराफाती प्रहरीहरू पनि त्यो पोलिटिकल भर्याङ चढेर चाँडै आफ्नो करियर अथवा आफ्नो व्यवस्था राम्रो गर्नलाई प्रयोग गर्ने।
धुर्त छन्। जुन दल आयो हजुर म त त्यहीकै मान्छे भन्दै सलाम गर्दै जाने, होइन?
हजुर छ नि त, घटनाहरू सुनाउँछन् नि। हुन त प्रहरीको होइन, कर्मचारीहरूकै कुरा गर्दा म त पहिलेबाट हजुरको पार्टीको भनेर कार्ड बुझाएको, भरे अर्कोको चाहिँ परेछ।
मलाई हजुरको मान्छे भनेर मलाई पेले नि हजुर भनेर भन्छन् नि। यो पनि छ, यस्तो गर्ने अफसरहरू पनि छन्।
छ हाम्रो समाजको जुन स्तर छ प्रहरी पनि त्यही स्तरको हो, सबै त त्यही हो।
नभए
अनि हामी ब्लेम गेम, यताबाट उता ब्लेम गर्ने उता गर्ने, समग्र क्षेत्रबाटै सुधार हुन आवश्यक
अनि इन्भेस्टिगेसनमा पनि प्रभाव पार्छ नि राजनीतिक दबाबले, धेरै प्रयास गर्छन् नि,
प्रयास गर्छन् व्यापक। जहाँ प्रहरीले त्यसलाई ठेक्न सकेन त्यो अनुसन्धान बिग्रियो, अनि त्यसपछि जनताले पीडितले सधैँ दुःख पायो, प्रहरी पनि बदनाम भयो।
गिजल्यो त्यो।
र यसबाट हामीले सिख चाहिँ समाजले, नेताहरूले र चलाक पुलिसहरूले पनि कहिले लिएनन्। यो चाहिँ दुर्भाग्य हो।
अनि प्रमुख जिल्ला अधिकारी जो सिडिओ गृह मन्त्रालयले खटाउँछ नि,
हजुर
त्यो गृहकै क्याडर भइदियो भने, गृहकै अनुभव भएको सिडिओ हुँदाखेरिको काम गर्ने मेरो अनुभव है, र अरू सेक्टरबाट आएको सिडिओले काम गर्ने त आकाश जमिन पो फरक छ हौ।
हजुर, धेरै फरक छ, धेरै। अझ गृहकै क्याडरहरूमा पनि म गृहका अधिकारीहरूले कुरा गर्दा सुन्थेँ, उहाँहरूको मेन्टर को हो,
हो, त्यसमा भर पर्छ
पुरानो त्यो मेन्टर नाम लिएका यो गृहका सचिवहरू छन् पुराना पञ्चायतकालीन, उहाँहरूले मेन्टरिङ गरेको चाहिँ अधिकृतहरू एकदमै क्लासका।
पुरा क्लासका हुन् हो त्यो सिडिओ साहबहरू
त्यस्तो सिडिओ साहबहरूसँग काम गर्न पाउँदाखेरि हामी त भाग्यमानी हो। म त कतिपय ठाउँमा, धेरै ठाउँमा म भाग्यमानी नै छु, मैले राम्रो राम्रो सिडिओ साहबहरूसँग काम गर्न पाएँ। र कुनै कुनै बेला एकाध ठाउँमा चाहिँ शिक्षाबाट वा कहाँबाट मन्त्रालयको कुरा भने उहाँहरूलाई विषयको जानकारी छैन, उहाँहरूको आफ्नो फिल्डको पोख्त।
पटक्कै हुँदैन।
म उदाहरणको लागि हो एलडिओबाट आउनुभएको हुन्छ, उहाँ चाहिँ अर्डर त्यो अलिकति पनि कडा अर्डर लाठीचार्ज गर्नुपर्छ होला सर, यसको तयारी गरौँ भन्यो भनेदेखि उहाँ नमान्ने, होइन होइन भन्ने, म त्यहाँ कुरा गर्छु भन्ने, म पैसा पठाइदिउँला भन्ने, कहाँ त्यो सरकारको विरुद्ध उठेका मान्छेहरूले त्यो पैसाबाट त काम हुँदैन।
एलडिओबाट आउँछन् विकास आवाज
उहाँ चाहिँ उहाँले सधैँ अब आफ्नो करियरभरि भोगेको मान्छेहरूले विकास निर्माणको माग गर्छन्, त्यहाँ चित्त बुझाइदियो भने समाज सम्हालिन्छ भन्ने उहाँको सिक्लाइ त्यही भयो।
हुन्छ भन्ने
त्यसै अनुसार समाधान गर्न खोज्ने। अब गृह त एकदमै थोरै इन्फर्मेसनमा इमिडिएट र भेरी स्ट्रङ डिसिजन गर्नुपर्छ, जसमा लाइफ एन्ड डेथको पनि कुरा हुन्छ।
एकदमै
त्यो निर्णय पनि सूचना फेरि म सबै सङ्ग्रह गर्छु, पहिला सबै बुझ्छु भन्न पाइँदैन। फ्रेक्सन अफ सेकेन्डमा निर्णय गरेर तत्काल एक्ट गरिएन भनेदेखि
त्यो सुरक्षाकर्मीहरूले को इन्चार्जले दिएको सजेसन्सको आधारबाट उहाँले एउटा क्रक्स डेभलप गरेर निर्णय गर्नुपर्छ।
हजुर हो तत्काल गर्नुपर्छ।
हो,
अनि त्यो गर्नलाई त गट्स चाहिन्छ कि भने पहिल्यैबाट त्यहाँ काम गरे हुनु पर्यो। गृहको क्याडरहरूमा चाहिँ लगभग लगभग त्यो सेमी पुलिस भइसकेका हुने।
मैले त कतिपय सिडिओ साहब कस्तो पनि पाएको छु भने सचिवज्यूलाई फोन गर्ने, मन्त्रीलाई फोन गर्ने, आफ्नो हिसाबको कुरा आएन भने आफ्नै एक्सन गरिदिने, किन उहाँको इन्टेन्सन क्लियर छ नि त।
हो हो
उनीहरूले भन्ने चाहिँ एकदमै त्यो कस्तो भने अनस्टेबल मतलब आदेश दिने, मिलाउनुहोस् न भन्लान्, के गर्ने, यो गर्नु ऊ गर्नुहोस् भन्छ, उसको ब्रह्मले अर्कै देखिरहेको हुन्छ सिडिओले।
हो हो
त्यस्तो सिडिओ साहबहरूसँग काम गर्न चाहिँ साँच्चै एउटा अब अहिले धेरैको गुनासो प्रहरीमा अफसरहरूको पाउँछु, सिडिओ नै क्या राम्रो भएन भन्छन्।
हजुर, सिडिओहरूको वास्तवमा करियर डेभलपमेन्ट चाहिँ त्यही ढङ्गले, यो त हामीले इन्डियाको कपी गरेर अहिले प्रहरी ऐन पनि बन्दैछ, बन्ने क्रममा छ। नियुक्ति प्रक्रिया नै एउटै गरेर एकैचोटि ट्रेनिङ गरेर कमसेकम गृहका क्याडरहरू एउटा क्वालिटीको निकालेर अनि त्यहाँ डेभलप गरियो भनेदेखि त्यो फङ्सनल हुन्थ्यो। कतिपय सिडिओ साहबहरू प्रहरीलाई सजिलोसँग कमान्ड गर्नु, उहाँहरूसँग कन्फिडेन्ट पनि हुन्थ्यो। एक थरी कस्तो भने आदेश
कन्फिडेन्ट मात्र होइन, पुलिसिङको नलेज पनि हुन्छ।
हो, राम्रोसँग राम्रो नलेज छ, अनि पुलिसलाई पनि एडभाइस, त्यहाँ हामी जिल्ला प्रमुखहरूलाई ए मैले यो खबर पाएँ है भनेर एडभाइस दिन सक्ने।
त्यति मात्र होइन, पुलिस र सशस्त्र पुलिस बिचमा त एउटा भनौँ न कता कता ग्रे लाइन छ नि, त्यहाँ पनि त्यो फिल हुन नदिने गरिकन डेभलपमेन्ट गर्नुहुन्छ उहाँहरूले।
हजुर हजुर हो
जिल्लामा यथार्थ कुरो हो नि, पुलिस, नेपाल पुलिस र सशस्त्र पुलिस बिचमा केही न केही अलिअलि घाचाकुचो त केन्द्रदेखि तलसम्म छ।
हो छ, अहिले त धेरै कम भएको छ, सुरुवाती दिनमा त धेरै थियो, अहिले त
पहिला सुरुवात दिन धेरै थियो, अहिले त धेरै कुराहरू जब रेस्पोन्सिबिलिटीहरू, उसले बोर्डर हेर्ने, उसले यो काम गर्ने, ऊ अझै पनि चाहिँ मैले देखेको सशस्त्र पुलिस चाहिँ सडकमा अझै पनि आउने होइन, ऊ चाहिँ in case of emergency on कलमा ढ्याप्प आउने हो।
हो, सशस्त्र प्रहरी एउटा पुरानो समयमा थियो नि सर, पञ्चायतकालमा बाघ छाप लगाएको पुलिस निक्लियो भनेदेखि हजुर त्यो देख्दा साथै आदि त्यो डेटरिङ फ्याक्टर, भिड नियन्त्रणमा त्यो टोली देख्दा साथै भिड नियन्त्रणको आदि काम समाधान हुन्थ्यो बल प्रयोग नगरिकन।
गणबाट पुलिस, बाघ छाप, कालो कालो टोपीवाला हो त्यस्तो। सिङ्गापुरमा के थाहा छ, पुलिसले काम गर्न सकेन भने अब सिङ्गापुर पुलिसको त्यो रिजर्भ फोर्स आउने भने गोर्खालीहरू, त्यो फोर्स आउने भनेपछि काल त्यस्तो बनाउनु पर्छ।
हजुर हो
मैले भनेको रिजर्भ फोर्सहरूलाई, त्यो आर्म फोर्सहरूलाई चाहिँ त्यस्तो एउटा डिटरेन्स फ्याक्टरको रूपमा चाहिँ डेभलप गर्नुपर्छ।
हो
अब रेस्क्युदेखि लिएर अरू पार्टहरू त छँदैछ, तर डे टु डे एक्टिभिटीमा चाहिँ उनीहरूको प्रेजेन्सले चाहिँ पब्लिक डराउनु छोड्छ, किनभने स्टेट भने त फियर पनि दिनु पऱ्यो नि, परेन राज्यले सबै मिलाउनु पऱ्यो नि त।
छँदैछ, सबै थोक चाहिन्छ। कानुनी रूपमा बल प्रयोग गर्न सक्ने साधन हो स्टेट भनेको, दमन गर्न, कुटपिट गर्न, थुन्न, गोली समेत हान्न कानुनले अधिकार दिएको छ।
एउटा बुटोलको घटना यहाँ सबैलाई इन्ट्रेस्टिङ पनि हुन्छ। एउटा ह्याङ्गिङ केस थियो नि, त्यतिखेर बहुतै तिमीले सुझबुझपूर्वक त्यसलाई चाहिँ एउटा उ गरेको थियौ नि, हल गरेको थियौ नि।
ए सर, त्यो अलिकति घटनाक्रमै भन्नु पर्ला त्यसको।
भन्नुपर्छ त्यो त।
एकजना अलि पहाडी भेग बुटोलभन्दा उत्तरपट्टिको ब्राह्मण परिवारको सानो बच्ची, अत्यन्त सुन्दर, चञ्चले र त्यति बेलाको टिन एजमा अल्लारे बुद्धि, अनि एकजना विजातीय मान्छेसँग र उनको सामाजिक स्तरभन्दा कम भएको सँग प्रेम गरिछन्। त्यसपछि उनको माइतीले, घरले, बाउआमाले त मरिस अब देखा पर्नु पर्दैन भनेपछि ती बच्ची
आफूभन्दा कम जातसँग गएको कारणले घरले चाहिँ मुख हेरिदिनु भने
हजुर भर्दैन भने त मरिस भनेर अब बाउआमाले उसलाई बहिष्कार गरे। अनि ती एक्लो परेकी मान्छे एकजना एउटा सरकारी संस्थानको पिएनको श्रीमती बन्न पुगेकी उनी बुटोल आएर बसिन्। लामो समयसँग समाज रूप पनि थियो, गुण क्षमता, पढाइमा पनि राम्री, हरेक हिसाबले राम्रो मान्छे। अनि त्यहाँ गएपछि उनी दुखी हुन थालिन्, रुने ठाउँ कहीँ भएन। अनि बिस्तारै उनी कुलतमा फस्न थालिन्। अनि त्यो बिग्रिँदै बिग्रिँदै तीमाथि अब बुद्धि, आफ्नै बुद्धिका कारणले समाजले आरोप लगाउनु चाहिँ तेरो बुद्धिले गरे हो, तैँ दुःख पा भन्ने। उनी अत्यन्त पीडित हुँदै गइन्। पछि एउटा बच्चा जन्मियो, बच्चा हुर्क्यो, छोरो ठुलो पनि भयो। अनि उनी चाहिँ दिउँसैबाट बिहानैबाट रक्सी खाने, के गर्ने, अनि बेविचारमा पनि संलग्न हुने, लोग्ने पनि आजित भएर समाजमा जाने, लौ न यसलाई ठिक पारिदिनु पर्यो, मैले धान्न सकिनँ, बोलेर पनि जित्न सकिनँ, केहीले पनि जित्न सकिनँ, मेरो घर पनि बिग्रियो भनेर पटक पटक भन्ने। उनले पनि 2-3 एटेम्प्ट आत्महत्याको प्रयास गरिन्। अनि एकपटक चाहिँ एउटा पूजा भइरहेको ठाउँमा अश्लील हरकतहरू गरे देखेर समाजले फेरि उनलाई समातेर पटक पटक पहिला पनि गरिरहेको थियो, अब आइन्दा यस्तो गर्न पाउँदिनस् भनेर रुखमा बाँधेर कालो मुसो दलेछन्। अनि उनी त्यो पीडाले मानसिक रूपमा तनावमा भएको,
कालो मोसो दल्नु त अपराध थियो नि, होइन?
अपराध त छँदै थियो, यी सबै त यी घटनामा हरेक क्षणमा एउटा एउटा अपराध उनीमाथि भएको छ, उनको पनि गल्ती कमजोरीहरू छन्। उनले आत्महत्या गरिन्। छोरो चाहिँ गल्फमा काम गर्थे। अनि लोग्ने आएर ल मेरो श्रीमती पहिला पनि यसरी पटक पटक एटेम्प्ट गरेको हो, आत्महत्या गरे हो, घटनास्थल हेर्दा आत्महत्या गरेकै देखिन्थ्यो, भित्रपट्टि सबै बन्द थियो, आत्महत्याको कुरामा विवाद भएन। अनि उनले जाहेरी दिए, कोही कसैलाई भन्नु छैन, उनकै कारणले आत्महत्या गरे हो भनेर लोग्नेले जाहेरी दिए। प्रहरीले पोस्टमार्टम गरायो। त्यसबिचमा केस चाहिँ पोलिटिसाइज भयो। पहिला छोरो आउनको लागि एक दिन कुर्ने भन्ने कुरा भयो, राजनीतिकरण भयो।
अपराधमा राजनीतिकरण भयो। अब
त्यो घटना कालो मुसो दल्ने एउटा राजनैतिक पार्टीका मान्छेहरू थिए। अनि यस केसबाट चाहिँ हामीलाई बुटोलमा फाइदा हुन्छ, पोलिटिकल फाइदा हुन्छ भनेर अर्को पक्षले यसलाई उछाल्ने निर्णय गरे।
अर्को पार्टीले
त्यसपछि यो लास अब सद्गत हुँदैन भनेर लास चाहिँ घिसारेर सडकमा ल्याएर चक्काजाम गरे।
बुटोल बजारमा,
हजुर, बुटोलभन्दा अलिकति तल, मणिग्रामभन्दा माथि।
मणिग्राम,
अनि लास राखेर सबै चक्काजाम गरेर अब ती सम्पूर्ण अपराधीलाई ज्यानमारामा कारवाही हुनुपर्छ।
किटानी जारी,
किटानी जाहेरीहरू सबै थोक आयो।
अर्को पक्षको, अर्को दलको कार्यकर्ताहरूको सबैको नाम जारी ल्यायो।
हजुर, अर्को दलका नेता कार्यकर्ताहरू सबैको नाम राखेर जाहेरी लिएर आयो। प्रहरीले जाहेरी त बुझ्न बाध्य थियो, बुझ्यो। अनि घटनास्थल हेर्दा पुरै आत्महत्या देखिन्छ। अब डाक्टरलाई थ्रेट हुन थाल्यो,
पोस्टमार्टम गर्ने डाक्टरलाई पोस्टमार्टम भइसकेको थिएन, त्यो लास्ट जिम्मा
पोस्टमार्टम गर्ने डाक्टरलाई भइसकेको थियो होइन। त्यो पछि अब यस्तो खाले पोस्टमार्टम रिपोर्ट दिने, यो डाक्टर पनि अपराधी हो।
भनेर मिल्या छ,
अनि 3-4 दिनको हल्लापछि त्यति बेला संविधान सभा थियो, ठुलो सङ्ख्यामा सांसदहरू, 15-16 जना महिला सांसदको टोली पनि पुग्यो बुटोलमा।
समिति गठन भयो,
समितिबाट
बाट आयो हेर्न, अवलोकन गर्न।
त्यहाँ अवलोकन गर्न। अनि त्यहाँ निर्णय के भयो भने क्षतिपूर्ति दिने
कसलाई?
त्यो पीडितलाई। कति पहिला 50 लाख माग थियो, पछि 5 लाख दिने कुरामा झन्डै झन्डै अब के गर्ने त, दिनुपर्छ होला जस्तो प्रशासनको पनि सकारात्मक दृष्टिकोण आउन थाल्यो।
ए त्यो न्यूनतम रकम
हजुर, अनि त्यसको लागि कहाँबाट रकम जुटाउने त भन्दा अनि अलिकति जिल्ला विकासले, अलिकति चाहिँ नगरपालिकाले मिलाएर केही गर्नु पर्ला, 1 लाख 1.5 लाख गर्दै 5 लाख पुर्याउने कुरा आएपछि प्रहरीको तर्फबाट मैले भने यो पहिलो कुरा त यो क्षतिपूर्ति कसले पाउने,
त्यही त,
पीडित को हो?
को हो?
श्रीमानले व्यवस्था गरेका छ, छोरोले व्यवस्था गरेका छ, पैसा दिएर त उहाँहरूलाई नै दिने हो पीडितको परिवार भनेर, हक त पक्कै उहाँहरूकै हो।
नजिकको नातदार उनीहरू हो, हक उसैलाई लाग्छ।
अब यो घटनामा क्षतिपूर्ति दिएपछि त्यति बेला झन्डै 150 जति आत्महत्याको केस थियो त्यो जिल्लामा। अरू 149 जना, 150 भने मैले रफली सङ्ख्या भने 150 जना मान्छेलाई चाहिँ कसले दिने क्षतिपूर्ति? हरेक आत्महत्यामा एउटा पीडित परिवार त छ। यतातिर लाग्ने होइन, आत्महत्या गर्न बाध्य पारिनेका विरुद्ध चाहिँ कानुन बन्नुपर्छ, अपराधीलाई सजाय हुनुपर्छ। क्षतिपूर्ति दिने भए राम्रै कुरा, अब हामीलाई त त्यसमा टाउको दुखाउनु परेन। राज्यले जनता ट्याक्स पेयरको ट्याक्सबाट ल यस्तो घटना भयो भने तत्काल हामी त चाहन्छौँ। पीडितलाई अहिलेसम्म पनि क्षतिपूर्तिको व्यवस्था छैन।
छैन,
एउटा घरमा कमाउने मान्छे मारिया छ, मार्ने मान्छे जेल जान्छ, त्यो बालबच्चाहरू परिवारका सदस्यहरू भोकै मर्ने स्थिति छ।
बिजोग हुन्छ,
हाम्रोमा त क्षतिपूर्ति त दिने चलनै छैन।
छैन भिक्टिमको।
भिक्टिमोलोजी त हाम्रो कहिले पढाइ पनि भएन। भिक्टिमलाई सपोर्ट गर्ने भन्ने कन्सेप्ट अहिले अलिअलि सवारी दुर्घटनामा अलिक केही समयपछि, त्यो पनि धेरै आन्दोलनपछि अलिअलि भयो। अरू क्राइमको केसमा त हामीले भिक्टिमलाई त हेर्ने चलनै छैन, खालि अपराधीलाई सजाय गराउने। समाज पनि घटना भएको 1 घन्टा भइसक्यो अहिलेसम्म समातिएन भनेर युट्युब र मिडियाहरूमा आउँछ, पुलिस पनि प्रेसरमा आउँछ, कसैलाई समातेर अनि यो टाउको जोगाउनु पर्यो भन्ने
साँचीलाई आउँछ, साँचीको प्रोटेक्सन गर्न त राज्य भनौँ न त्यति दह्रो भइसकेको छैन अहिलेसम्म भिक्टिम विटनेसेसहरूको।
छैन। छैन छैन। पुलिसहरू कति ठाउँमा भिक्टिमाइज भएको छन् सर। जस्तै त्यो सुराकीहरूलाई जोगाउनको लागि आफ्नो नामबाट सुराकी खर्च निकालेर उसलाई गोप्य रूपमा पैसा दिने, अहिले आएर छानबिन गर्दा त आफैले पैसा खायो भनेर कतिपय ठुला अधिकृतहरू पनि बदनाम भएको छन्।
हो त्यो सुराकी
अब साक्षी त जोगाउनु पऱ्यो नि, आफ्नो सुराकी त त्यसले त जीवन मरणको चाहिँ स्थितिमा उसले काम गरेको छ अन्डर कभर भएर हाम्रो लागि, पुलिस कर्मचारी होइन, उसको नाम चाहिँ फलानु सुराकी भएले पैसा पाऊँ भनेर भन्सारमा वा कहाँ नाम लेखेर दिने हो भने उसको ज्यान जाँदैन, कसले दिने सुरक्षा? कि अमेरिकाको जस्तो हुनु पऱ्यो, उसको आइडी कार्डै चेन्ज हुने, हाम्रो पनि नागरिकता पासपोर्ट सबै चेन्ज गरेर नयाँ ठाउँमा लगेर नयाँ परिचयबाट राख्ने कि त्यो हामीसँग औकात हुनु पऱ्यो, होइन भने सुरक्षा त गर्नु पऱ्यो नि।
चेन्ज गरिदिने, पासपोर्ट चेन्ज गरिदिने,
कसरी आउँछ इन्फर्मेसन?
अनि पुलिसले सुनको पैसा खायो भनेर बात लाउँ।
आउँछ, कतिपयले खाए पनि होला नि, खाएकोलाई कारवाही गरे हुन्छ।
काहीँ खाछ, खाएकोलाई त कारवाही गरे हुन्छ।
तर सुराकी सिधै आएर मैले चाहिँ, किनभने हामी त्यही ग्याङको मेम्बरबाट हामीलाई सुराक आउने हो, ऊ त्यहीँ काम गरेर आउँछ, साउसँग असन्तुष्ट भएको कारणले केही खबर दिन्छ, अनि त्यसबाट पाएको कमिसनको लोभ पनि हुन्छ उसलाई, उसको नाम लेखिदियो भने त गयो त उसको ज्यान नै जान्छ।
उसको नाम लेखिदियो भने त गयो। अनि अब अहिले तिमीले अघि ठ्याक्क कुरा ल्याएको थियौ नि, त्यसपछि के भयो त? पैसा दियौँ त त्यो पीडितलाई?
दिएनौँ सर, पैसा त दिएन त्यति बेला राज्यले। अब त्यति ठुलो माग भएपछि देशभरि हजारौँको सङ्ख्यामा आत्महत्या गरेका छन्, उहाँहरूले पनि सोच्नुभयो होला, सांसदहरूले पनि। अझ प्रहरीलाई त त्यहाँ त्यति बेला नारा जुलुस पनि भयो, यो प्रहरीलाई हटाउनुपर्छ भन्ने पनि आवाज आयो। आउँदा आउँदै पनि अब सांसदहरू सबैजना अलिकति सक चाहिँ हुनुभयो हो त, हामीले 2000 मान्छेलाई मात्रै वर्षको पैसा दिनु पऱ्यो भने कति पैसा दिनुपर्छ राज्यबाट?
सांसदलाई राम्रोसँग ब्रिफ गर्यौ तिमीले।
हजुर। अनि त्यो भएपछि अनि हामी कानुन चाहिँ बनाउँछौँ भनेर भन्नुभयो। भरे कानुन बनाउने बेलामा अलिकति डाइभर्ट भएर दुःखदायी कानुन बन्यो यो अहिले दुरुत्साहन भन्ने।
यो दुरुसान अलिकति
यति धेरै मानिसहरू अहिले जेलमा परिरहेछन्, त्यो मुद्दाको डेफिनेसन र मुद्दाको प्रक्रिया दुरुत्साहनमा लगेर आत्महत्या गर्न बाध्य पार्नेलाई अपराधी भन्नुपर्नेमा दुरुत्साहन भनियो।
अनाहकमा हो,
अब दुईजना मरौँ भनेर गएका एउटा घटना नै छ नि पूर्वको तराईको, विजातीय प्रेम भयो, बाबुआमाले बिहा गर्न दिएनन् भने हामी दुवैजना मरौँ भनेर झुन्निए, झुन्निँदाखेरि केटी मरी, केटो बाँच्यो। त्यो बाँचेको पीडित केटो जसको प्रेमिका मरेकी पीडामा छ, उसलाई चाहिँ दुरुत्साहन त गरे हो उसले, उसैले हो उत्साहित बनाएर मरौँ भनेको, अनि त्यो मान्छे जेलमा छ।
मरेकी छ, मरु मन।
हामीले अब यसमा पुरा समाजले त्यहाँ न्याय दिन सकियो कि सकिएन, न्याय पुग्यो कि पुगेन, अनुसन्धान त भयो, मुद्दा पनि सफल भयो, फैसला पनि भयो। यो चाहिँ पीडाजनक स्थितिमा पुगेको छ र ठुलो सङ्ख्यामा दुरुत्साहनमा अहिले कैदमा मान्छेहरू छन्,
यो दुरुत्साहन सम्बन्धी मुद्दाको राम्रोसँग डेफिनेसन नहुने भने धेरै मान्छे फस्छन्, आगामी दिन धेरै मान्छे फस्छन्।
फस्छन्। अब हुन त धेरै विद्वानहरू हुनुहुन्छ, उहाँहरूले अध्ययन गर्नुभयो होला। एउटा पूर्व प्रहरी कर्मचारीको हिसाबले चाहिँ पीडा हुन्छ हामीलाई, त्यस्ता बच्चाहरू ल्याएर, विशेष गरी यङ्स्टर नै हुन्छन् फेरि त्यो दुरुत्साहनमा, ती मान्छेहरूलाई ल्याएर जेल हाल्नु पर्दाखेरि अनि जेल पनि हाल्ने, आफै आँखाबाट आँसु पनि निकाल्ने स्थिति छ।
यङ्स्टर मात्र होइन, त्यो तिम्रो जस्तो यो त पटक पटक दबाब दिएको, पटक पटक उसलाई चाहिँ अत्याचार गरेको कुरा त्यहाँ रिलेट हुनुपर्छ नि, होइन भने बाध्य
हो त, होइन बाध्य पार्ने उसलाई कुनै, जस्तै बिहा गरेर ल्याएछ, दाइजो ल्याइन भने आज कुट्या छ, भोलि कुट्या छ, तँलाई जलाउँछु भन्छ, तेरो बाउलाई भन भनेको छ, अनि केही उपाय नलागेर आत्महत्या गरेको छ भने त्यसमा चाहिँ हो कारबाही हुनुपर्ने।
हो। भोलि कुट्या छ, पर्सि कुट्या छ, कानुनको स्पिरिट चाहिँ त्यही थियो जस्तो लाग्छ मलाई। तर बन्ने बेला चाहिँ कस्तो भयो भने अब कोही काहीँ झुन्डेर मरिदियो, म फलानु कारणले चाहिँ फलानुले मलाई चाहिँ राम्रो व्यवहार नगरे म झुन्ड्या हो भन्ने भन्यो, त्यो मान्छे जेल गयो।
अब बन्ने बेलामा जे बन्यो त्यसलाई मान्न पर्यो।
अब हेर त अब
गयो। एउटा शत्रु साधनाको बाटो भएको छ। शत्रु साधना त हाम्रो समाज कति कति कठोर छ भने एउटा घटना सुनाऊ। यो 49 सालको लुम्बिनीमा भएको घटना। यो दाजुभाइको बिचमा जग्गाको कारणले गम्भीर झगडा कुटपिट भइरहेको थियो, प्रहरीकोमा आउने मिलापत्र गर्ने जाने भइरहेको क्रममा अनि लास लिएर आयो भाइ चाहिँ, बुहारी बोकेर लास लिएर आयो र यसले चाहिँ ढुङ्गाले हानेर मेरो छोरीलाई मार्यो दाइले भनेर रुँदै कराउँदै आए। पोस्टमार्टम गरेर हेर्दाखेरि त्यो मदर स्मुदर्ड भन्ने टर्म छ नि, यो मुख थुनेर बच्चाको, हजुर मुख थुनेर मारिएको,
स्ट्राङ्गुलेसन, मुख मारेर। ए बच्चा, ओहो।
सानो बच्चा, टडलर, त्यो घिस्रेर मात्रै हिँड्न सक्ने, उभिएर हिँड्न नसक्ने बच्चा, आफ्नै छोरी। त्यसपछि अब हामीले पक्राउ त गऱ्यौँ, पछि अनुसन्धान गर्दै जाँदा त बाउको काम। अब दाजुभाइलाई फसाउनको लागि, सम्पत्तिको लागि आफ्नो सन्तान मारेर अर्कोलाई आरोप लगाउने समेत हाम्रो समाजमा एकाध मान्छे फेला पर्छ भने
अझ त्यसमाथि पनि प्रहरीले किटानी जारी दिएको थियो, पुलिसले समातेन भन्छन् नि फेरि।
इमिडिएटली जाहेरी
किटानी, एउटा कुरो मलाई भनौँ न, किटानी जारी दिए आधारबाट प्रहरीले समात्नुपर्छ, यो कुरो क्लियर चाहिँ हुनुपर्छ है प्रहरी सबै पब्लिक पनि क्लियर हुनुपर्छ।
पर्दैन,
किटानी जारी दिएकै आधारबाट पुलिसले समात्नु पर्दैन,
पर्दैन, बिल्कुलै समात्नु पर्दैन।
अनुसन्धान गर्दै जाने हो। मान्छे भन्छन् किटानी जारी दिएको थियो पुलिसले समातेन, पत्रिका पनि त्यही लेख्छ, सोसल मिडिया पनि त्यही आउँछ।
सबैले एउटा यो भाष्य बनाइया छ, जाहेरीमा नाम किटान भएपछि समातिनै पर्छ भन्ने,
पछि त्यो अनुसन्धान उनीहरूले गरे फैसला जस्तो
अनि त्यसपछि प्रहरी दबाबमा आउँछ, समाज कोही मानिरहेको छैन, कामै गर्न नसकिने भएपछि अर्को एउटा गरिब भिक्टिमाइज हुने हो समाज, त्यसले न्याय मर्या छ।
एकदमै मरेको छ नि न्याय।
किन एउटा मान्छे भरे पछि छुट्ला, अनुसन्धान सकिँदासम्म त्यो छुट्ला, तर एकजना मान्छे एक दिनको लागि मात्रै थुनामा पर्नु भने पनि उसलाई त सजाय भयो त।
सही अपराधीतिर जानुभन्दा गलततिर हाम्रो अनुसन्धानै डाइभर्ट हुन्छ
हो, शत्रु साधना गर्ने जाहेरी दरखास्त शत्रु साधनाको हतियार बन्ने दुर्भाग्यपूर्ण स्थिति पञ्चायतकालदेखि अनि अहिलेसम्म पनि कायम छ। एउटा पोलिटिकल पार्टीको मान्छेको घरमा भिक्टिम भयो भनेदेखि अपोजिट पोलिटिकल पार्टीका मान्छेको 15 जनाको नाम आइहाल्यो, डकैती जस्ता गम्भीर अपराध हुनुपर्छ, चोरी डकैती, अनि किटानी नाम चाहिँ अर्को पोलिटिकल पार्टीको आउँछ।
पुरै।
अनि प्रहरीले जाहेरी लिएन भन्ने, जाहेरी लिइहाल्यो भने लिएको क्षणबाट किन समातेन भन्ने, शत्रु साधनाको लागि जाहेरीलाई हतियार बनाउने दुर्भाग्यपूर्ण स्थिति छ।
अहिले जिउ मास्ने बेच्ने हेर न, लिभिङ टुगेदर बस्छन्, बा फेसबुकमा साथी हुन्छन्, मिल्छन्, भाग्छन्, बाबामा ल्याएर छुट्याएर ल्याउँछ, मुद्दा चाहिँ आउँछ केमा? बेचबिखनमा। धेरै छ नि
बेचबिखनमा यो बलात्कारको त्यही छ।
बलात्कारको, त्यही छ हेर अहिले त
यति धेरै बच्चाहरू पहिला लागु औषधको कारबाही सुरु गरेपछि हामीले अपरेसनको रूपमा जब सुरु गऱ्यौँ, यो 50 सालतिर चाहिँ लागु औषधको मुद्दाका अभियुक्त प्रतिवादीहरू थुनुवा र कैदी गरेर सबभन्दा ठुलो सङ्ख्यामा हुन्थे। अहिले त बलात्कारका मुद्दाका चाहिँ मान्छेहरूको ठुलो सङ्ख्यामा हुन पुगेको छ।
जबरजस्ती गर्ने हो। अहिले जेलमा जाउँ न, धेरै त्यही छ।
अनि त्यो माइनरलाई हाम्रो डेफिनेसन अब 18 वर्षको भन्दा मुनिकोमा पर्यो, अनि त्यो सहमति हुँदा हुँदै पनि
कन्सेन्टमा काम हुन्छ धेरै,
कन्सेन्ट भए पनि अब त्यो त त्यो त भएन, त्यो त अपराधमा पर्यो।
भएन। होइन, माइनर हुँदा साथ त त्यो त अपराध भइहाल्यो होइन। ऊ पनि वयस्क हुँदा पनि कन्सेन्ट भएपछि नि, कन्सेन्ट थिएन भन्दा साथ त के भने अब अलिकति पुरुषलाई चाहिँ कुनै न कुनै हिसाबले
पछि गएर कन्सेन्ट थिएन भनिदिएपछि हो नि। हाम्रो पितृसत्तात्मक समाज लामो समयदेखि पुरुषले दुःख दिएको, अहिले बदलाको कारबाही जस्तो हुन लाग्छ, त्यो राम्रो कुरा चाहिँ होइन।
यो पुरुषले चाहिँ गल्ती नै गरे हुन्छ भन्ने एउटा मानसिकता पनि हुन्छ।
हो,
हुन त कम्पेरिटिभ पुरुष महिलाभन्दा अलिक बढी भायोलेन्ट पनि छ, महिला नै हुने हो त्यो त, त्यसमा त हो।
पुरुष नै ज्यादा भिक्टिम पनि महिला नै हुने हो त्यहाँ जुन उसमा संवेदनशील भएर राम्रोसँग अनुसन्धान हुनुपर्ने र कानुनमा पनि केही परिमार्जनको चाहिँ आवश्यकता छ। नभए समाजको ठुलो अंश अल्लारे बुद्धि मात्रैका कारणले गम्भीर अपराधमा पर्ने, सजाय हुनु ठिक छ, तर त्यो ग्राभिटी हेरेर सजाय गर्नुपर्नेमा एकदमै कडा भयो।
कानुन भोलि त जसको नि छोराछोरी फस्ने भयो यो हिसाबले त होइन। ल भन त, कानुन त्यस्तो
अब त्यो त हाम्रै समाजका मान्छे हुन् नि, भविष्य हो, देशका भविष्य हुन् ती बच्चाहरू।
त्यसमा कानुन चाहिँ तिमीले भने जस्तो यसलाई चाहिँ राम्ररी डिफाइन गर्नुपर्छ। दुरुत्साहनदेखि लिएर बलात्कारका कुरा, बलात्कार कुरो अहिले होइन, एक वर्षपछि बलात्कारको केस लिएर आउँछ। बलात्कारमा त एभिडेन्स चाहिएन, भिजनल स्वाब चाहिएन, त्यहाँ स्ट्रगल, साइन अफ स्ट्रगलहरू चाहिएन,
अनि पुलिसलाई इक्विप गर्नु पर्यो, गर्छन् विकसित देशहरूमा पछि लामो समयमा पनि गर्छन्। अनुसन्धानको प्रक्रिया खर्च त्यो हुनु पर्यो। ती घटनाहरू राम्रा घटना होइनन्, अपराधीलाई सजाय हुनुपर्छ।
पर्छ त्यसमा त।
तर हाम्रो यो एउटा नेपाली उखान छ नि सर, त्यो काँक्रो चोरलाई मुड्की शास्ति,
मुडिक शास्ति त्यति हो नि, जसले जति अपराध गरेको छ त्यसलाई त्यति दण्ड हुनु पऱ्यो नि त।
त्यति सजाय दिने। अब यसमा चाहिँ एनजिओ र एक्टिभिस्टहरूको जोडमा यो ऐन आयो, अलिक कडा आयो, त्यसपछि जेल भरियो।
जोड
अब सबै हामी समस्या यो अब चेत चाहिँ खुलिसकेका छ, परिवर्तन गर्ने हिम्मत चाहिँ देखिया छैन। सांसदहरूमा त्यता इनिसिएसन लिनुपर्ने हो वास्तवमा, उहाँहरूको कामै त्यही हो।
अलिकति फरक कुरा जस्तो नेपालमा विदेशमा जस्तो यो अंश नदिने सिस्टम आयो भने मेरो हिसाबमा 50% भन्दा अपराध चाहिँ बढी अहिले सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो अंश नदिने सर?
यो जुन हुन्छ नि बाउको सम्पत्ति छोरामा ट्रान्सफर नहुने त्यो सिस्टम बाहिरको जस्तो विल सिस्टममा उसको एउटा कुनै ऊ जसले उसलाई चाहेको छ त्यस्तो जाने हो भने पनि काठमाडौँ मतलब धेरै अपराध रोकिन्छ जस्तो लाग्छ अहिले त।
ए पैतृक सम्पत्ति, हजुर हजुर। यो भ्रष्टाचारको केसमा चाहिँ सिधै रिलेट गर्ला सर, तर अब हामी त त्यो बाटोमा छैनौँ, हामी त छोरालाई आदि छोरीलाई आदिको बाटोमा छौँ अहिले, त्यो भएर गाह्रो होला।
छैन
बरु यसमा बिचमा एकचोटि कुरा आएको थियो, इन्कममा चाहिँ ट्याक्स लगाउने भन्ने, त्यो भयो भने पनि ठुलै रकम राज्य सञ्चालन गर्न तलब खुवाउन नसकेका स्थिति छ।
हुन्छ, अंशमा ट्याक्स लगाइदियो पनि भयो
अनि मैले त मेरो बाउबाजेको सम्पत्ति फोकटमा मैले एकैचोटि त्यो पनि बल्की एमाउन्टमा पाउँछु भने हाम्रो त वर्षको केही लाख रुपियाँभन्दा बेसी आएपछि त 49% ट्याक्स तिर्नुपर्छ नि।
भने त्यसमा हो।
त्यति ठुलो मात्रा त नगरौँ, अंशमा 5-10% मात्रै ट्याक्स लगाउने हो भने पनि ठुलै कुरो हुन्थ्यो होला। खैर यो त हाम्रो विषय होइन, रमाइलोको लागि मात्रै हो।
हाम्रो विषय तैपनि एउटा अब अहिले वास्तवमा साइबर क्राइम एकदमै धेरै छ।
हजुर,
वास्तवमा हात हातमा मोबाइल भएका कारणबाट जुन प्रकृतिको अपराध बढेको छ नि, के लाग्छ यसमा तिमीलाई?
यसमा हाम्रो पहल प्रयास एकदमै कम भएको छ। यो 2007तिर यो सोसल मिडिया अगाडि आउने क्रम बढिरहेको थियो, अहिले जस्तो व्यापक भएको थिएन। एकजना अस्ट्रेलियाका सांसद, उनी बालवाला प्रहरी, फेरि त्यहाँ गजब नियम रहेछ अस्ट्रेलियामा, सांसदमा लड्ने भनेपछि प्रहरीको पद चाहिँ लिएन राखे, त्यो स्थगन भयो, सांसद भए।
ए अस्ट्रेलियाको
अनि 5 वर्ष सांसद भएर सकिएपछि अनि फेरि उनी त्यो एजेन्ट, त्यहाँ चाहिँ प्रहरी जवानलाई पुलिस एजेन्ट भनिन्छ, उनी प्रहरी जवान हो।
ए
अनि फर्केर गएपछि म प्रहरी जवानमा फेरि जाने हो एजेन्टमा, किनभने अब मेरो सार्जेन्ट हुने बेला त्यो हुन हुन लाग्छ, उहाँ चाहिँ हवलदार हुने बेला भएर रहेछ। त्यो भएर त्यो जागिर पनि मलाई कन्टिन्यू गर्न मन छ, तर यो सांसद पद सकिएपछि 15 दिनको तालिम चाहिँ मलाई अलिक गाह्रो गाह्रो भइरहेछ भन्नुहुन्थ्यो। मैले प्रसङ्ग जोड्न लागेको, उहाँहरू त्यति बेला साइबर क्राइमले ल्याउन सक्ने कुराको लागि यति धेरै अध्ययन गर्नुहुन्थ्यो, हामीसँग पनि सरसल्लाह गर्नुभयो। समाजमा आउन सक्ने कुराको बारेमा पहिल्यै अनुमान गरेर सांसदहरू व्यापक रिसर्च गर्ने, एक्सपर्टहरूलाई बोलाउने, भेट्ने, त्यो तयारी गर्ने र पेडोफिल लगायतका यो सोसल मिडियाबाट बच्चाहरूमाथि हुन सक्ने यौन दुराचारका घटनाहरू, दुरुपयोगका घटनाहरू, त्यहाँ अपराधका घटनाहरूको लागि यति ठुलो तयारी
यो है, उनीहरूको रिसर्च।
हामी त दाँते तले उङ्ली हो, यस्तो पनि हुँदो रहेछ। सांसदले, हाम्रो सांसद हामीले अर्कै रूपमा हेरे,
हामीले देखेको सांसद र अस्ट्रेलिया
त्यसरी लागेर अनि उहाँहरू तयारी गर्ने। अब हाम्रो अहिले साइबर क्राइमले गाँजिसकेको छ समाजमा, मान्छे व्यक्ति व्यक्ति घर घरमा पीडित छन्, इकोनोमिक क्राइम पनि भइरहेछ, व्यक्तिको व्यक्तित्वमाथि हिलो छ्यापेर उसलाई कतिपय आत्महत्या गर्नुपर्ने स्थितिमा पुगेका छ, डिप्रेसनमा गएका छन्, स्ट्रेस त लगभग सबैतिर छ।
वात्तै बढेछ, किन नहुनु, कति डिप्रेसनमा गएका छन्,
एउटा सानो उत्साहले कुनै बेला उत्साहित भएर केही गरिहाल्ने अनि त्यसपछि ब्ल्याकमेल गर्ने घटना छ। र अनि ती घटनाहरूको लोड फेरि पुलिसको तर्फबाट हेर्ने भनेदेखि हाम्रो साइबर ब्युरो ओभरलोडेड छ, कामै गर्न सक्ने अवस्थामा छैन।
कहाँ सक्नु, एक्सपर्ट पनि, एक्सपर्टिज पनि कि त्यसरी तयारी गर्नुपर्छ त्यो छ
जति छन् अब यस दिनमा आएको काम दिनमा भ्याइयो भने पो एउटा पोइन्टमा भ्याइन्छ त। 5000 केस पेन्डिङ छ, दिनमा 30-40वटा केसभन्दा गर्न सकिँदैन, कहिले भ्याउने?
थप। अनि
त्यो त सधैँ थपिने भयो, त्यो त कहिल्यै अनुसन्धान हुँदैन। अब त्यसलाई रिइन्फोर्स गरेर छिटोभन्दा छिटो चाँडै काम गरिएन भने त ती पीडितले त कहिल्यै न्याय नपाउने भए त, न्याय दिन नखोज्या पनि होइन। यस्ता क्षेत्रहरू छन् जहाँ वास्तवमा
त्यसो भए त पीडितलाई त अनुभूति नै नहुने भयो अब न्यायको।
हो। अनि त्यो भएर त बेला बेलामा जनताले गुनासो गर्छन् नि हामी प्रहरीहरूलाई, भएन हामीले न्याय पाएनौँ, पुलिसले न्याय दिएन।
यो साइबरमा त
अनि अब पुलिस हेडक्वार्टर पनि हेऱ्यो, ए बाबा दिनमा 18 घन्टा 19 घन्टा काम गर्दा पनि काम भ्याइरहेको छैन, त्योभन्दा बेसी कति गराउने, ऊ आफै स्ट्रेसमा छ।
पुलिस पनि आफ्नो बाध्यता छ।
अब रिसोर्सेस राज्यले थप्नु पर्छ, सरकारको पनि फेरि क्यापासिटी त्यही हो।
मैले पाएको इन्फर्मेसन, डिजिटल फरेन्सिक ल्याब छ नि, त्यसमा चाहिने सफ्टवेयर चाहिँ इजरायलको छ अरे।
हजुर हजुर,
इजरायलले अहिले नेपाललाई त्यति राम्रो उसमा नदिएको कारणबाट त्यो उसको त्यो सफ्टवेयर उसलाई दिएको छ, नेपाललाई बिक्री गर्दैन अरे। अब यो सेक्युरिटीसँग डिप्लोमेसी पनि जोडिया हुँदो रहेछ।
हो त,
अब त्यो यो मोबाइलको सबै चेक गर्ने त्यो डिजिटल फरेन्सिक ल्याब,
हजुर,
यस्ता कुराहरू हुँदो रहेछ। अब प्रदेश पुलिस, प्रदेश सरकारको एउटा ठुलो ऊ छ नि, पुलिस हामीलाई दिनु पर्यो, पुलिस नभएको कारणबाट काम गर्न सकिएन भन्छ, काम गर्न सकिएन, सकियो त्यो अर्कै कुरो हो, कति के। अब संविधानले नै उनीहरूलाई दिएको अधिकार पनि हो, एउटा सङ्घीय प्रहरी, एउटा प्रदेश प्रहरी, एउटा नगर प्रहरी।
नगर
अब नगर प्रहरी भने तल्लो गाउँपालिकालेसम्म राख्न पाउँछ।
पाउँछ।
यो प्रदेशमा प्रहरी तुरुन्तै पठाउने कुरामा चाहिँ म चाहिँ त्यति धेरै सहमत छैन। अब यसमा तिम्रो के छ भनाइ, यो प्रदेशको प्रहरीको तुरुन्तै पठाउनु हुने नहुने?
अहिले जुन ढङ्गले माग भएको देख्छु सर म, हाम्रो बेसिक कन्सेप्ट पनि संविधान लेख्दाखेरि सम्भवतः नेताहरूको सरसर्ती हेर्दा देखिन्छ, केन्द्रले ओभरअल राष्ट्र सञ्चालन गर्ने, प्रदेशले विकास निर्माणका कामहरू गर्ने, सेवाको काम स्थानीय सरकारले गर्ने, सरसर्ती त्यो देखिन्छ।
त्यो तिनवटा
कार्यक्षेत्र अनबन्डलिङ रिपोर्टमा पनि त्यही कुराहरू देखिन्छ र संविधानको मनसाय पनि सरसर्ती यही हो भन्ने बुझिन्छ।
यही नै हो, स्पिरिट त्यही हो।
भने अब प्रदेश प्रहरी नपाएर कुन विकास निर्माणका काम रोकियो प्रहरीले सहयोग नगरेर?
हो
मलाई के लाग्छ भनेदेखि यो मालिक हुने चाहनाले ज्यादा गाँजेको छ हाम्रो समाजमा। एउटा पुलिस पनि चलाउन नपाए, अझ कतिपय अवस्थामा त अब जातीय भेगीय राज्यका पनि बिचमा कुराहरू आए, सौभाग्यवश त्यो चाहिँ बिचमा रोकियो, तर अलिअलि तुस त बाँकी छ।
छ त देखिन्छ नि।
अनि त्यसले गर्दा ए हामीलाई नदिया हो, केन्द्र चाहिँ सर्वसत्तावादी भयो, हामीलाई एउटा पुलिस पनि पत्याउँदैन। मलाई बाटो खन्नलाई पुलिस किन चाहियो? मलाई पुल बनाउनलाई, हस्पिटल बनाउन, स्कुल बनाउन, कलेज युनिभर्सिटी समेत बनाउन पाइन्छ।
होइन, पुलिस जुन अहिले प्रदेशमा छ नि, प्रदेश प्रमुखहरू डिआइजी बस्छ, अरू हाम्रो प्रहरी युनिटहरू पनि छ, अनि उनीहरूले त्यहाँको सरकारले भनेको कुरा नमानेको छ।
कहीँ कतै पनि नमानेको भन्ने देखिएको सुनिएको छैन।
सरुवा गरिदिए बढुवा गरिदिए भने त्यो नमान्यो होला,
उहाँहरूको भनाइ हो, सरुवा बढुवा उहाँहरूको चाहना पनि त्यही हो चाहिएको।
त्यही हो।
सरुवा पहिला आफूले भर्ना गर्न पाउनु पर्यो, आफूले सरुवा गर्न पाउनु पर्यो, पुलिसको मालिक हुन पाउनु पर्यो।
र पुलिसलाई देखाएर पहिलेबाट हाम्रो छ नि, हाम्रो त यो प्रहरी ऐन 2012 मा भन्दा पनि एउटा सुयोग्य साधन, प्रहरीलाई साधनभन्दा माथिको कल्पना त्यति बेला पनि गरिएको थिएन।
साधन छैन।
यसलाई साधन बनाउने, यसलाई सेवा बनाउने होइन। सेवा बनायो भने जनतालाई यसले गर्नुपर्ने काम मात्रै गर्न थाल्ला, मैले भने नमान्ला। यसलाई साधन बनाएछ, साधनको काम त लट्ठीको काम के, हानिदियो भने हान्ने, राखिदियो भने रहने। त्यो चाहना देखिन्छ पोलिटिसियनहरूमा, सबैमा, ब्युरोक्रेट्स, पोलिटिसियन सबैले पाएसम्म पुलिसलाई चाहिँ साधनको रूपमा राख्ने, तिखारी राख्ने, बलियो दह्रो, र पुलिस देख्दा जनता डराउनुपर्छ भन्ने पोलिटिसियनले भने सुन्छु। अनि गएपछि कस्तो काम नलाग्ने खाले अहिलेको इन्चार्ज आएछ, त्यसलाई चेन्ज गर्नु पर्यो, त्यो त लाठी नै हान्न सक्दैन। उनको चाहना दमन लुते रहेछ, अलिकति लुत्यो, उसले अर्को पक्षको नि कुरा सुन्न थाल्यो भनेदेखि मन नपराउने।
लुते रहेछ भन्छ। उसले भने नमानेपछि लुते भयो।
यो कुराले गर्दा उहाँहरूलाई नभई भएको छैन पुलिस, होइन भनेदेखि सान त्यो हुनसाथ त अब नत्र भने कामकै लागि त।
शानका लागि पनि, मानका लागि पनि। नभए कुनै अनुसन्धान, कुनै घटना घट्यो भने त प्रहरीले कुनै अनुसन्धानमा असहयोग गरेको छ र त्यहाँ?
यसमा मलाई बेसिक कुरामा यो प्रहरी ऐन बन्न लागेको बेलामा मलाई एउटा भन्न मन लागेको सर, प्रहरी कसका लागि हो, किन चाहियो? मेरो बुझाइमा प्रहरी भनेको जनताको लागि हो, जनताको मौलिक हकको संरक्षणका लागि चाहियो। त्यो कति बेला प्रहरीले बेस्ट सर्भिस दिन्छ हो, उसको केही मौलिकहरू तोकेको छ, उसको व्यक्तिगत सुरक्षा, उसले बाँच्न पाउनु पर्यो, कसैले उसलाई कुटपिट गर्नु भएन, उसको सम्पत्ति कसैले चोरी गर्नु भएन, उसले हेप्नु भएन भने यो कुराको लागि प्रहरी चाहियो, जनताको सेवाको लागि।
जन र धनको सुरक्षा, सुरक्षा भएन, गर्नु भएन, उसलाई कसैले हेप्नु भएन।
त्यो सेवा कस्तो खाले प्रहरी भयो भनेदेखि सबभन्दा राम्रो देला त जनतालाई। आखिर जनता ट्याक्स पेयरकै जनताको पैसाले हो, कुनै प्रदेश प्रमुख अथवा प्रधानमन्त्रीको खल्तीबाट त पुलिसले तलब खाने होइन, जनताले तिरेको ट्याक्सले पुलिसले तलब खाने हो भने उसले बेस्ट सर्भिस कहाँनिर दिन सक्छ त?
त्यही पैसा होइन।
त्यस अनुसारको प्रावधान बनाउनुको साटो होइन, सिडिओले भनेको पुलिसले मान्नुपर्छ, गृहको आदेश अहिले बनेको ड्राफ्ट यो विधेयकमा नै देखिन्छ, त्यो गृहलाई हुँदा हुँदा परिचालन समेत गृहले गर्ने भनेर नेपाल प्रहरीको ऐनमा आछ। यो परिचालन त आइजिपीले पनि अपरेसन डिपार्टमेन्टलाई दिया हुन्छ, अब अहिले गृहले गर्ने भनेर ऐनमै लेखिया छ।
त्यही त,
सबै केन्द्रीकृत गरेर अधिकार चाहियो र त्यसलाई दुरुपयोग गर्ने दिइहाल्यो।
सबैलाई अधिकार चाहियो।
राम्रो काम गर्न त पुलिसले गल्ती गरे कारवाही गर्छु, यो यो तिमीले गर्नुपर्ने काम भनेर कानुनमा लेखेर राखिदिएपछि त सक्यो त।
आइजिपीलाई स्ट्रङ बनाउन, गल्ती गर्छ भने कारवाही गर्ने एउटा मोडालिटी बनाऊ, कार्यगत
हो, कार्यगत स्वायत्तता दिएर सर्भिसमा चाहिँ तलमाथि पर्दा साथ कारवाही गर्न त यसै नियन्त्रण, सामान्य रेखदेख नियन्त्रण त गृहको हुँदै हो त।
पाइन्छ नि।
परिचालनमा किन इन्भल्भ हुनु पर्यो, सरुवा बढुवामा किन टाउको दुखाउनु पर्यो? एक्सपर्टहरूले गरिदिएपछि त त्यही राम्रो भइहाल्थ्यो।
हेडक्वार्टरको सरोबडा शाखा बस्दा नेताहरूले त बहुत फोन गर्थे होला नि त,
सुरु सुरुमा आउँथ्यो फोन,
मेरो मान्छे यहाँ फोन गर्दै, यो यहाँ राख्दै, यहाँ राख्दै, यहाँ राख्दै भनेर।
सुरु सुरुमा गर्थे अनि
तर आई साहबहरूलाई त धेरै लोड हुन्थ्यो
हो उहाँहरूलाई लोड हुन्थ्यो। उहाँहरू कतिपय म त्यहाँ 5-7 जना आइजी साहबहरूसँग काम गर्ने मौका पाएँ। कतिपय आइजी साहबहरू सिधै कन्फ्रन्ट गरी नहाल्ने, हुन्छ हजुर लिस्ट पाउन भन्ने, अनि लिस्ट कलेक्सन गरेको एकजना आइजी साहबको पालामा भर्ना गर्नुपर्ने थियो देशभरि 1100 जना, एउटा तालिम केन्द्रमा 3500 जना मान्छे आइजी साहबलाई सिफारिस मात्रै आएछ।
भर्नाको लागि
त्यहाँ कति 300-400 भर्ना गर्नुपर्ने थियो।
3500।
अनि तर उहाँले आइजी साहबले आफूले चाहिँ अगाडि झगडा नगर्ने, जो मान्छे हुन्छ त्यसको गर्नु, तर यो लिस्टमा मान्छे भएको छ भने कसको लिस्टको कति कतिजना भयो त्यतिसम्म चाहिँ मलाई खबर गरिदेऊ है, र यो भनेर फेभर चाहिँ नगर, फेभर नगर। अनि कसको कोही पनि परेन, कसको कतिजना पर्यो त्यति चाहिँ मलाई जानकारी गर्नु, नाम लिस्ट सहित मैले जवाफ दिनुपर्छ।
त्यो चाहिँ जानकारी भयो, किन मलाई सोध्छन्।
त्योभन्दा बेसी गर्ने हो भनेदेखि आइजीले सहयोग गरेन भनेर हामीलाई थाहा छ नि त। आइजिपीले एउटा आफ्नो अधिकार क्षेत्रको सरुवा निकाल्दाखेरि पुलिसको बजेट रोकिदिएछ नेपाल सरकारले।
एसपीको सरुवा त आइजीले गर्न सक्छ नि, कानुनमै छ।
एसपीको गर्न सक्छ, ट्राफिकको इन्सपेक्टरको सरुवा गर्दा हेम गुरुङ साहब आइजी हुनुहुन्थ्यो, मन्त्री अहिले पनि पोलिटिक्समै हुनुहुन्छ वामदेव गौतम, उहाँले बजेटै रोकिदिनु भयो।
उहाँले रोकिदिनु भयो बजेट।
दुर्भाग्य देशमा। अनि कसरी काम गर्छ पुलिसलाई? अब यो दबाब सहन सकेन, नेताको पछि लाग्यो भनेर पनि आरोप लागिन्छ कतिपय कुरामा, त्यो पनि हो।
तर
त्यो भएर कोइनको दुइटै पाटामा केही न केही छ।
कुनै पनि आइजीले सङ्गठन आफू आफू आफ्नो सङ्गठन नराम्रो होस् भन्ने त चाहँदैन नि कुनै पनि आइजीले
चाहँदैन पहिलो कुरा। र म नराम्रो भएर भोलि हाम्रोमा त कस्तो कल्चर छ भनेदेखि पुलिसमा साँझ सबै मान्छे जम्मा पारेर रोल कल भन्ने, अनि आफ्ना जवानहरूलाई पनि ए तिमीहरूको केही छ भनेर सुन्ने, अनि उनीहरूलाई त्यो हरेक दिन फेस गर्नुपर्छ नि।
भनेर सुन्ने, भोलिको कार्यक्रम सुनाउने।
आइजिपीले पनि हरेक ग्यादरिङमा मासलाई त फेस गर्नुपर्छ। त्यहाँ जवानदेखि एआइजीसम्म बस्या हुन्छ, ए कसैको केही छ भन्ने त हाम्रो थेगो नै हुन्छ। आफ्नो भनाइ सकिभ्याएपछि कसैको केही छ, अनि त्यहाँ जोसुकैले आफ्नो मनका कुरा भन्न सक्छ, त्यति बेला जवाफ त दिनु पऱ्यो नि, तपाईँले न्याय गर्नु भएन भनेर
अनि हामी अहिले पनि भन्छौँ नि फलानु आइजी त कस्तो बोल्ड, यो त लुते भन्छौँ नि काम गर्न नसक्नेलाई होइन।
हो भन्छौँ
अलिअलि पोलिटिसियनको कुरा सुन्ने, सरुवा सरुवा पनि अलिकति उ गर्ने, स्ट्यान्ड नलिनेलाई त लुते नै भन्छौँ नि हामी।
भन्छौँ।
तर राम्रो काम गर्ने फलान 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 भन्छौँ नि त।
तर उहाँहरूको पार्टमा हामीले बसेर हेर्ने भने उहाँलाई पनि त मलाई पनि सबैले तगडा भनुन्, राम्रो गर्यो भनुन् भन्ने चाहना त होला नि, तर गर्ने परिस्थिति नै छैन, गर्न सक्नु भएन।
त्यो त चाहना त निश्चय पनि।
त्यसमा कतिपय उहाँहरू बरु त्यस्तो भएपछि म जान्न भन्ने भए हुन्थ्यो, लोभ चाहिँ सबैलाई लाग्छ।
त्यसो प्रदेशमा पुलिस कसरी पठाउने त?
अब संविधानमा लेखिया कुरामा मेरो दृष्टिमा त प्रदेशमा अहिले जुन ढङ्गले आउन लाग्छ त्यसरी पठाइयो भने डिजास्टर हुन सक्छ।
डिजास्टर हुन्छ। तपाईँ कुनै ठाउँमा एक ठाउँमा अपराध गरेर अर्को ठाउँमा गएर लुक्दियो भने त्यहाँ प्रोटेक्सन गरिदियो भने के हुन्छ भन्नु? इन्डियन पुलिसले मलाई भनेको छ कति।
अनि हामीले देखाएको छौँ नि, हामीले कति ठाउँमा देखाएको छौँ। अब यो जातीय हिंसा हुँदा जातीय प्रभाव भएको क्षेत्रबाट अभियुक्तलाई थुतेर ल्याउन जटिल हुन्छ,
एकदम
किनभने दुईटा जाति, हाम्रो त विभिन्न जात जाति समुदाय मिलेर बनेको देश हो।
छ 125वटा भन्दा
एउटा समुदायको अपराधीले अर्को समुदायमा अपराध गर्यो, त्यहाँ फेरि अब फ्लेयरअप गर्ने प्रयास हुन्छ, कडाभन्दा कडा मुद्दा बनाउने प्रमाणहरू त्यो, अनि हो हल्ला, त्यहाँ अनरेस्ट हुन थाल्छ, समाज चाहिँ उद्वेलित भएर त्यसलाई
हाम्रो छिमेकी मुलुकको हेरौँ न, उसको त्यत्रो
देखा छ त कति ठुला ठुला घटना, बम्बईको घटना र यो बिहार र बम्बईको यो
मणिपुर घटना हेरौँ न,
त्यही त अर्को ठाउँको पुलिस हुन साथै
कुकी र मतै दुईटा जात बिचको कस्तो छ त्यहाँ दुईटाको
हजुर, अनि जातीय राज्य वा जातीय रूपमा बहुल भएको राज्यबाट प्रदेशबाट अर्को प्रदेशमा त्यहाँको पुलिस पनि त्यही प्रकारको हुन्छ, त्यो अपराधीलाई जोगाउनुपट्टि लाग्न बाध्य हुन्छ, किनभने पोलिटिसियन त भोटको राजनीति हो, पोलिटिसियनले उसलाई जोगाउन खोज्छ।
लाग्छ।
अर्कोतिर चाहिँ अनरेस्ट भइसकेको हुन्छ, आगो लगाउने, चक्काजाम गर्ने, त्यो अपराधी नल्या कि ल्या भन्ने, त्यो समस्यामा पर्न सक्ने समस्या देखिन्छ। त्यसलाई नियन्त्रण गर्न झिनो माथि चाहिँ माथिल्ला अधिकारी डिआइजीभन्दा माथि चाहिँ केन्द्रले गर्ने भन्ने अहिले राखिया छ। यो अनावश्यक कुरा उछालियो यति सानो देशमा। अब यो चाहिँ हामीले प्रयोग गर्छौँ होला, असफल हुन्छौँ होला र फर्किन्छौँ होला। दुई चारवटा देशमा भएको छ नि यस्ता घटना।
असफल हुन्जेलसम्म मुलुककै अस्तित्वको कुरा आइदियो भने त
अब दुःख त पाउँछ जनताले, अस्तित्वकै कुरा त अझ अलि ठुलो कुरा भयो, तर दुःख त जनताले त न्याय नपाएपछि त दुःख पाइगयो त।
जनताले दुःख पाउँछ नि। हो, इन्डियामा नरेन्द्र मोदी पन्जाबमा भित्र जान सकेन, लोकल पुलिस सपोर्ट गर्दैन।
हजुर हो,
भोलि त्यो अवस्था आउँदैन नेपालमा। यो कुराहरू त तिमीले अघि अस्ट्रेलियन सांसदको कुरा गर्थ्यौ नि, उनीहरू कति फार साइटेड हिसाबले अहिलेदेखि रिसर्च गर्छन् क्राइमका सम्बन्धमा।
हजुर
यो त हतियारधारी समूह दिने हो नि, यो त कुनै भोलि पुलिसलाई वाइसेल बनाउने होइन नि त, पुलिसलाई चाहिँ युथ फोर्स बनाउने होइन नि त।
होइन,
पुलिस भने राज्यको नागरिकको निम्ति प्रहरी बन्नुपर्छ। हेडक्वार्टर बस्दाखेरि सुधारका प्रयासहरू पनि निकै गरेको पाएको थिएँ मैले। त्यो मध्ये आफूलाई लागेको कुनै त्यस्तो सम्झना छ?
हो, हामी हेडक्वार्टरमा धेरै प्रशासनिक सुधार, त्यो पोलिसी इन्टरभेन्सन भनेर काम गरिरहेको तौर तरिका, प्रोसेस, प्रोसिडियरमा
र कतिपय अवस्था तिमीले मलाई भने पनि छौ, कतिवटा समितिमा त काम गर्नै नसकेर के भएको थियो नि,
हो, एउटा समयमा त्यो समितिमा बस्दा बस्दा पनि एकचोटि त 52वटा समिति पुगेछ। अनि आइजी साहबलाई म अब सक्दिनँ, हेडक्वार्टरभित्रका विभिन्न त्यो स्वत प्रशासनको प्रमुख स्वत हुने एउटा छँदैछ ठुलै सङ्ख्यामा, त्यसमा एउटा कुरो निक्ल्यो, ल त्यसमा पनि हेर, त्यसमा पनि हेर गर्दा गर्दै यति ओभरलोडेड भएछ कि अनि म त यो सक्दिनँ भनेर फाइल बोकेर गएको थिएँ।
हेडक्वार्टरले बनाउने कमिटीमा हुने
त्यही क्रममा एउटा घटना के भयो भने काम गर्दाखेरिदेखि नि यो जिल्ला जिल्लाबाट सूचना हेडक्वार्टर आएर हेडक्वार्टरले निश्चित ठाउँमा जाहेर गर्नुपर्ने, सूचनाहरू हुन्थ्यो। त्यो सूचना समयमा नआएको भनेर मेरो शाखाबाट क्षेत्रको शाखालाई प्रेसर गएछ, त्यो मेरो जानकारीमा पनि थिएन। अनि त्यहाँको डिआई साहबले मलाई फोन गर्नुभयो।
यो
हजुर।
अपरेसनसँग सम्बन्धित।
अनि डिआई साहबले ए भाइ यो त अति भयो, यसरी त पेलिदिनु भएन हामीलाई भनेर उहाँले गुनासो गर्नुभयो। अनि के हो रहेछ सर म बुझ्छु भने, कुरा बुझ्दाखेरि रेडियो नेपाल कस्तो सुनिन्छ भन्ने जाहेरी चाहिँ उहाँको युनिटबाट त्यो सिग्नल जाम भएर सिग्नलले निश्चित समयमा आवाबाट प्रहरीले हेडक्वार्टरमा सूचना पठाउँथ्यो, त्यसको लागि समय चाहियो, दुईतिरका अपरेटरहरू मिल्नु पर्यो, अनि महत्त्वपूर्ण सूचनालाई प्रायोरिटी दिनु पर्यो, गर्दा गर्दै ढिलो भयो। अनि यस्तो जाहेरी चाहिँ साप्ताहिक रूपमा जाहेर गर्नुपर्ने,
ए रेडियो नेपाल त्यो ठाउँमा कस्तो सुनिन्छ?
कस्तो सुनिन्छ
अब पुलिसलाई किन सरोकार त यो?
अब त्यो चाहिँ। अनि पछि मैले हेरेँ फाइल त देशभरिबाट झन्डै झन्डै हरेक युनिटले त्यो जाहेरी पठाउनु पर्ने, एउटा अफिस कपी राख्ने, 2500वटा लगभग युनिट थिए। अनि त्यो फाइल रेडियो नेपाल राम्रो सुनिन्छ भनेर बोकेर हिँडेको छ
त्यो 2500वटा युनिटले भन्नु पर्यो कति जाम हुन्छ त भन्नु पर्यो थानालाई जिल्ला
भनेर क्रमशः उसले आफ्नो माथि क्रमशः आफ्नो माथि पठाउँछ, चौकीले थानामा पठाउँछ, थानाले जिल्ला प्रहरी कार्यालयमा, जिल्लाले अञ्चलमा, अञ्चलले क्षेत्र, अनि क्षेत्रले आफ्नो क्षेत्रको सबै ठाउँमा राम्रो सुनिन्छ भनेर एउटा केन्द्रमा यसरी पठाउने।
पठायो।
यो प्रयोजन के? प्रयोजन छैन। अनि त्यहाँ साथी पुराना साथीहरूसँग सोद्धाखेरि एकजना सही साहब हुनुहुन्थ्यो सिनियर, अनि उहाँलाई सोधेँ किन सर साहब यो किन सुरु भयो हो भन्दा उहाँले एउटा स्टोरी सुनाउनु भयो। राजा वीरेन्द्रको क्षेत्रीय भ्रमण भएको, अनि सुदूरपश्चिमतिर समूह गाड भन्ने ठाउँमा चाहिँ रेडियो नेपाल स्थापना भएको। सरकारले दिनुपर्ने जनतालाई दिनुपर्ने सूचना स्थानीय भाषामा नेपालीमा त्यहाँ दिइराख्ने, त्यो सूचना चाहिँ राजाको दर्शन भेटमा जाने जनताले नपाएको राजालाई थाहा भयो, यो किन पाएन यहाँ रेडियो सुनिँदैन भनेर राजाले सोधेपछि त्यति बेलाको हाम्रो सामन्ती संयन्त्र अनि त्यो ठुलो इस्यु भयो, यो कसले भन्न सक्छ त, यहाँ किन सुनिँदैन, अन्त पनि सुनिँदैन होला, कहाँ कहाँ सुनिँदैन भनेपछि प्राइम मिनिस्टरले सरकार यो प्रहरीलाई भन्यो भने प्रहरी देशभरि छरिया छ, प्रहरीले सूचना ल्याउँछ, ल बुझ त देशभरि सुनिन्छ कि सुनिँदैन, नसुन्ने ठाउँ भएर नयाँ प्लानिङ गर्नुपर्छ
राजाले पनि सधैँभरि सोधिरहनु त भनेको थिएन होला।
भने होइन। अब त्यो आदेश कसरी आइपुग्यो हेडक्वार्टर्सबाट क्रमशः सम्बन्धित शाखामा कसरी पुग्यो, अबदेखि साप्ताहिक रूपमा अलिकति वेदरको फरक चाहिँ पर्थ्यो,
त्यतिखेर कम्युनिकेसनको मिन्स त पुलिस मात्रै थियो नि, मोबाइल थिएन, टेलिफोन सर्भिसहरू थिएन।
हो पुलिस मात्रै थियो, केही पनि थिएन, पहाडमा केही पनि थिएन।
त्यो एक चरणमा मोबाइलहरू आइसकेपछि अरू सेवाहरू आइसकेपछि त त्यो चिजलाई त कटौती गर्नु पर्थ्यो नि।
अनि रेडियो नेपाल जनताले सुने भनेदेखि केन्द्रसँग जोडिने राजाको सन्देश अथवा सरकारको मेसेज चाहिँ जनतासम्म पुग्ने एउटा मात्रै साधन थियो।
जाने
त्यो साधन नै राम्रोसँग सुनिएन भने के गर्ने भनेर दिउँसो कस्तो सुनिन्छ, बिहान कस्तो, त्यो कुराको लागि तत्काल जानकारी आवश्यक हो। एउटा स्थायी आदेश बन्यो। त्यो स्थायी आदेश बनेपछि सधैँ प्रहरीले पठाउन थाल्यो। मैले यो घटना सुनाएको मैले भोग्या चाहिँ 65 सालमा। 65 सालमा यो औचित्यहीन डकुमेन्ट किन ल्याउने, आजका मितिबाट यो ल्याउन बन्द गर्नु भनेर मैले त्यो पर्दैन सर भनेर सम्बन्धित डिआई साहबलाई भने।
त्यही त
अनि त्यसपछि सूचना यो चाहिँ अनावश्यक जानकारी आउने गरेको रहेछ प्रहरी महानिरीक्षकको सचिवालयमा, यसलाई बन्द गरौँ हजुर। अनि हिजो इतिहासमा के करोडले सुरु भएको थियो त्यसरी झ्याप्प बन्द गरिहाल्नु हुँदैन, पर्ख म बुझ्छु भन्नुभयो त्यति बेलाको प्रमुखले। अनि गृहमा पनि कतै यो जाहेरी आवश्यक पर्छ कि, पहिला चाहिँ दरबार जाहेरी हुँदो रहेछ, हरेक बिहिबार दरबारमा जाहेर गर्दाखेरि त्यो विषय पनि जाने, आइजी साहब राजाको दर्शन भेटमा जाँदाखेरि। अनि अब एकचोटि गृहलाई पनि सोधौँ, अब अहिले रोयल्टिजको पावर यता आएको छ, अब गृह पनि खै अब यो एकैचोटि बन्द त किन गरिहाल्नु।
ल्याएर हाम्रो संयन्त्र
अनि अब यति ठुलो खर्च आर्थिक हिसाबले भन्ने हो भनेदेखि कमसेकम पनि 5000 पेज कागज चाहियो।
र त्यो कम्युनिकेसन जाम हुने कति हुन्छ, महत्त्वपूर्ण सूचनाहरू त सब
अब सबैतिर कम्युनिकेसन जाम, अझ कम्युनिकेसन रेडियो सेट पनि कति युनिटसँग थियो र कहीँ त अनि चिठी लेखेर एकजना जवान त्यो चिठी बोकेर आफ्नो तालुक कार्यालयमा सम्बन्धित इलाका प्रहरी कार्यालयमा पत्र बोकेर साइकलमा जानु पर्थ्यो, रेडियो नेपाल राम्रो सुनिन्छ भन्नलाई।
चिठीले भन्नलाई।
यस्ता अनावश्यक कुरा पनि अफसरहरूले आफ्नोमा माइन्युटली ध्यान दिन नसक्दा काम भइरहेछ।
अनि त्यो रोक्यो, त्यो बन्द गरियो होइन, बन्द गर्नुपर्छ यस्तो कुराहरू।
पछि हामीले बन्द गऱ्यौँ त्यो। हजुर,
यस्तो कुराहरूलाई कतिपय ठाउँमा वास्तवमा भन्ने भने राम्रो मनले चिताएर यस्ता कुराहरू नसोधेर हटाइदिए पनि हुन्छ, मैले देखाएको चाहिँ। ल आज एकदमै रमाइलो भयो, तिमी आऊ, तिमीलाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, thank you sir, thank you.